नमस्ते सर।
नमस्ते सबैजनालाई।
नमस्ते सर।
नमस्ते नमस्ते।
सन्चै हुनुहुन्छ सर?
एकदम ठिक छ बाबु।
सर, तपाईँको भिडियो रेकर्डेड भिडियोहरू कहाँ सर? मलाई भेटाउँदै भेटाउँदैन।
अब त्यो त तिमीहरूको ग्रुपमा होला नि, त्यो त राजेश सरलाई सोध न कता छ।
सर, मैले नयाँ जोइन गरेको छु, केही थाहै हुँदैन, के टपिक हुन्छ के कसो के
साथीहरूलाई थाहा कहाँ हुन्छ भिडियोहरू, कहाँ हुन्छ उनीहरूलाई थाहा होला नि।
फेसबुक ग्रुपमा हुन्छ सर।
7.0 ग्रुपमा हो।
7.0 group Rajesh chemistry.
ए, 7.0 ग्रुपमा।
ल, थाहा भयो नि।
हस्, thank you sir.
ल, हामी अब यो लास्ट एउटा बाँकी थियो, मर्क्युरी क्लोराइड। यसको नाम के रे? यसको नाम यो नामै इम्पोर्टेन्ट कुरा हो क्या यसको। यसलाई भन्छ हामीले कोरोसिभ सब्लिमेट है त। यो अस्ति हामीले जुन मर्क्युरस क्लोराइड भनेको थियौँ त्यो चाहिँ क्यालोमेल, यो चाहिँ कोरोसिभ। यसको नामै सबभन्दा मेन इम्पोर्टेन्ट भनेको नाम हो। Which of the following is calomel अथवा which of the following is corrosive sublimate है, त्यो सम्झिराख्नु है। यो क्यालोमेल भनेको मर्क्युरस, कोरोसिभ सब्लिमेट भने मर्क्युरिक, यो दुइटा सम्झिनु पर्यो। अब मर्क्युरीको कम्पाउन्डहरू यसै पनि अब मर्करी भने चाहिँ ट्रान्जिसन मेटल होइन, त्यो कलरलेस नै हुन्छ, व्हाइट कलर, त्यो पनि व्हाइट कलर, यो पनि व्हाइट कलर है त। अब अगाडि बढौँ, यसमा त के भएन, त्यो कोरोसिभ सब्लिमेट नाम सम्झिनु पर्यो है। मैले यसको हेर, यो एकैचोटिमा प्रोपर्टिजमा आइपुगेँ। प्रिपरेसन किन लेखिनँ मैले? भर्खर सुरु हो, भर्खर। प्रिपरेसन किन गरिनँ ल भन्न त मलाई? किन्न चाहिने भएर हो कि यसको प्रिपरेसन मैले किन नगरेको होला? सिधै म प्रोपर्टीमा आइपुगेँ नि। भाइ एन्सर भन न कसरी?
क्यालोमेलको प्रोपर्टी नै यसको प्रिपरेसन
हो, त्यो त्यही हो कि मेन तिमीहरूले बुझ्नुपर्ने कुरा चाहिँ कि यहाँनिर हामीले कहाँ भन्दाखेरि यो भयो, यो भयो प्रोपर्टिज होइन, कहाँ छ यतातिर होला। यो मर्करी भयो, यिनीहरू त एसिडसँगको रियाक्सन एउटा यो पनि हो। मर्क्युरी क्लोराइड भनेपछि यो प्रोपर्टी जुन हामीले पढिरहेको थियौँ नि, अब कहाँदेखि सुरु छ भन्दाखेरि यहाँदेखि है, त्यो प्रोपर्टिज यहाँदेखि सुरु छ, यहीँबाट यो टेलिङ भएर चाहियो यहाँदेखि हेर, यहाँ कहाँ छ एउटा हेर त, कहाँनिर छ मर्क्युरी क्लोराइडको दुईवटा यहीँ कहाँ हेर त, एउटा मर्करीलाई केसँग रियाक्सन गर्ने, यहाँ X2 भनेपछि Cl2 भइहाल्यो नि होइन। त्यो मर्करीलाई क्लोरिनसँग रियाक्सन गरिदियो भने मर्क्युरी क्लोराइड बन्ने भयो होइन। मर्क्युरी क्लोराइड, यो मर्करीको कुरा गर्दैछु, मर्क्युरसमा पनि आउँदैछु। त्यसै गरेर मर्करीलाई केसँग रियाक्सन गर्ने, अक्वारेजियासँग रियाक्सन गर्ने, अक्वारेजियासँग रियाक्सन गर्यो भने पनि मर्क्युरी क्लोराइड बन्दो रहेछ। त्यो मर्करीको प्रोपर्टीमा थियो यो है त। त्यस्तै गरेर अब अरू क्लोराइड त यहाँ आउने कुरा भएन। अब यहाँनिर मर्क्युरसमा हेर है त, त्यो मर्क्युरसको प्रोपर्टिज हेर त एकचोटि, यहाँ हेर त, ल यहीँ पनि छ कि छैन? ल त्यो मर्क्युरस क्लोराइडलाई पनि त मर्क्युरी क्लोराइडमा कन्भर्ट गर्न मिल्ने रहेछ। अघि हामीले दुईटा कुरा गऱ्यौँ, त्यो मर्करीको रियाक्सन एउटा क्लोरिनसँग रियाक्सन गरिदियो भने पनि HgCl2 बन्ने रहेछ होइन। अर्को भनेको मर्करीलाई केसँग रियाक्सन गर्ने, यस्तो लेख्यो भने के बुझ्ने?
एक्वारेजिया।
अक्वारेजिया होइन। अक्वारेजियासँग रियाक्सन गर्यो भने पनि मर्क्युरी क्लोराइड बन्छ। त्यो मर्करी भयो, त्यो मर्क्युरसलाई पनि त मर्क्युरिकमा कन्भर्ट गर्न मिल्छ। यो मर्क्युरस, यो भनेको मर्क्युरिक। त्यो एउटा कुरा के भयो, नम्बर 1 यसलाई मानौँ, नम्बर 2 यसलाई मानौँ होइन र। नम्बर थ्री भने हिट गर, कसलाई हिट गर्ने? मर्क्युरसलाई।
मर्क्युरियस क्लोराइडले हिट गर्यो भने पनि मर्क्युरी क्लोराइड बन्दो रहेछ। त्यसै गरेर मर्क्युरियस क्लोराइडलाई कङ्क एचसिएलसँग रियाक्सन गर्छौँ हामीले अक्सिडाइजिङ एजेन्टको प्रेजेन्समा, यो पनि भयो HgCl2, त्यो नम्बर 4 भयो होइन र। त्यसै गरी यो नम्बर SnCl2सँग यो नम्बर 5 भयो, यो नम्बर 6 भयो। हेर त सबै प्रिपरेसनै भयो कि भएन यो? यसरी लिङ्क गर्न जान्नु पर्यो क्या। हामीले मर्करीमा पढ्यौँ, मर्क्युरियस क्लोराइडमा पढ्यौँ, त्यो सबै त्यहाँको प्रोपर्टी यहाँनिर भनेको प्रिपरेसन हुन्छ है। सो त्यही भएर मैले छुट्टै त्यहाँ कुरा नगरेको है त। ल अब यिनीहरू त भइहाल्यो। ल यहाँनिर थिएँ म। ल त्यसको प्रिपरेसन हामीले उतापट्टि पढिसकेका छौँ, त्यही भएर छुट्टै कुरा गर्नु परेन। तब यसको सिधै प्रोपर्टिजमा छौँ है त। यो एउटा फिजिकल प्रोपर्टी भयो, हट वाटरमा सोल्युबल हुन्छ, अर्ग्यानिक सल्भेन्टमा सोल्युबल। यसको मेन यो हो, हेर यो हाइली टक्सिक हुन्छ कि यो। अब कुनै मान्छेले यदि मर्क्युरी क्लोराइड खायो भने त्यसलाई त्यसको एन्टिडट भन्ने गर्छ क्या। त्यो सोधेको जस्तो पनि लाग्छ मलाई यो। What is the antidote of mercury chloride भन्यो के हो यसको एन्टिडट?
White of egg.
यसको एन्टिडट भनेको व्हाइट अफ एग है। त्यो चाहिँ इम्पोर्टेन्ट छ यो कुरो चाहिँ, त्यो चाहिँ सम्झिराख्नु है। यो कहाँ कहाँ मलाई सोधे जस्तो लाग्छ कि यो। त्यो भनेको टक्सिक हो मर्क्युरी क्लोराइड, अनि यसको एन्टिडट भनेको व्हाइट अफ एग हुन्छ है। त्यसपछि अगाडि बढौँ। ल हेर, डाक्टर बन्ने मान्छेलाई एन्टिडट भने थाहा छैन, के डाक्टर बन्छ हौ तिमी? ए कसैले भन्देऊ त एन्टिडट भने कसलाई थाहा छ?
एन्टिबडिज जस्तै।
औषधि।
औषधि।
एन्टिबडी प्रड्युस गरेर।
हो, त्यसरी
त्यो पोइजनलाई चाहिँ न्युट्रलाइज गर्न ड्रग्स।
मेडिकल साइन्स पढ्नेले त मेडिकल टर्ममा भन्नु पर्यो नि त। के आयो? Singing is on another device, your Zoom account is being signed in other. के के आउँछ आउँछ है। ल एन्टिडट भनेको थियो है। सिधै औषधि त औषधि नै हो, औषधिमा पनि यसले एन्टिबडी बनाउँछ, त्यही भएर यसलाई व्हाइट त्यसको मोटामोटी त यसको भन्नाले कुनै पनि टक्सिक चिजहरू खास हामीले खायौँ भने जस्तो एन्टिडट भनेको त्यस के अरे यो त्यत्रो, अनि तिमीले फिल्महरूमा कत्रो पढाएको छ भाइरस आउँछ अनि त्यो भाइरसको एन्टिडट बनाउने भन्दैन। कोरोनामा त्यत्रो एन्टिडट बनाएको होइन त?
बनाएको।
यो भनेको एन्टिडट है त। यसको एन्टिडट भनेको व्हाइट अफ एग। ल अब अगाडि बढौँ। यसको रियाक्सन हामी मर्क्युरी क्लोराइड पढ्दैछौँ है त। मर्क्युरी क्लोराइडलाई कुनै एउटा रिड्युसिङ एजेन्टसँग रियाक्ट, मैले त्यत्रो भनेको छु, यो यस्ता रियाक्सन्सहरू काहीँ के घोक्ने कुरै आउँदैन यसमा। तिमीले सिम्पली हेर्ने भनेको के हो भने अब अक्सिडाइजिङ रिड्युसिङ भन्ने बित्तिकै रिडक्स रियाक्सन हो। यो यहाँनिर छ यो +2मा, यहाँनिर छ यो पनि मर्क्युरीको भने स्ट्यानस क्लोराइड हो +2मा। यो जुन स्ट्यानस क्लोराइड छ यो भनेको रिड्युसिङ एजेन्ट हो। त्यो रिड्युसिङ एजेन्ट हो भने यो के हुनु पर्यो?
Oxidising agent.
जे हुनु पर्यो। भनेपछि दुईटाले रियाक्सन गरेर के बनाउँछ होला? अक्सिडाइजिङ एजेन्ट रिड्युस हुनु पर्यो, रिड्युसिङ एजेन्ट के हुनु पर्यो? अक्सिडाइज हुनु पर्यो होइन र? त्यसै मर्क्युरी क्लोराइड +2बाट कतिमा कन्भर्ट हुन्छ होला?
+1।
हो, मर्क्युरस क्लोराइड भन्ने हो। त्यो सिम्पल सिम्पल कन्सेप्ट हो रियाक्सनमा। प्लस त्यसो भए स्ट्यानस नि, स्ट्यानस क्लोराइड त अक्सिडाइज हुनु पर्यो नि त। स्ट्यानस क्लोराइड अक्सिडाइज गरेर के भन्छ? स्ट्यानिक क्लोराइड भन्छ। +4मा जान्छ। पहिला पनि पढाइ होइन रे हामीले?
प्रोपर्टीमा।
हो, त्यो नयाँ कुरा हुँदैन। त्यसरी बुझेर पढ्यो भने यो फाइदा हुन्छ। अब इच एन्ड एभ्री रियाक्सनलाई हामीले घोक्न थाल्यो भने त दिमाग खराब भइहाल्छ। त्यो घोक्नुपर्ने कुनै छ यहाँनिर चाहिँ मर्क्युरसमा यो +1मा गयो है त, +1मा गयो, रिड्युस भयो अनि स्ट्यानस अक्सिडाइज भयो, स्ट्यानिक भयो। अब यो जुन Hg2Cl2 जुन बन्छ यहाँनिर है त, Hg2Cl2लाई फर्दर हामीले यदि SnCl2सँग रियाक्सन गर्यो भने अब के बन्छ ल भन्नु? यो पनि पढिसकेको छ। यो +1मा छ, यो +2मा छ। अगेन यो भनेको रिड्युसिङ एजेन्ट हो होइन? अगेन रिड्युसिङ एजेन्ट हो। त्यो मर्क्युरस फर्दर
एचजीमा मात्र जान्छ।
मर्क्युरिक।
1बाट 0 हुनु पर्यो नि त। 1बाट 0 भनेपछि के
मात्र हुन पर्यो नि त।
हो, 0 भयो अनि प्लस SnCl4 भयो।
मर्क्युरी मात्र।
हो, यसै +4मा जान्छ यो है।
यो भनेको टु स्टेप रियाक्सन हुन्छ। मर्क्युरिकलाई पहिला हामीले मर्क्युरियसमा कन्भर्ट गर्छौँ अनि मर्क्युरियसबाट फेरि मर्करीमा कन्भर्ट हुन्छ। त्यो टु स्टेप प्रोसेस हुन्छ यो है। अब यसलाई कहिलेकाहीँ what is A B C D भनेर सोधिन्छ नि, यस्तो यस्तो खालको रियाक्सनहरू सम्झिनुपर्छ कि A is react treated with B होइन, बी ट्रिटेड विथ सी, यस्तो यस्तो गरेर सोधिरहेको हुन्छ नि, त्यस्तो खालको क्वेसनहरू चाहिँ सोध्न मिल्छ क्या यसमा है त। यो भयो एक्सन विथ रिड्युसिङ एजेन्ट। ल यो भयो, मैले अक्सिडेसन यहाँ चाहिँ लेखिनँ। ल अब यो पनि अर्को important reaction, action with KI solution. अस्ति कसले मलाई सोधेको थियो, पछि आउँछ भन्ने थिएँ मैले। केआई सोल्युसनसँगको रियाक्सन एकदमै इम्पोर्टेन्ट छ है त। यसको हामीले मर्क्युरिक क्लोराइडलाई केआईसँग रियाक्सन गर्छौँ। त्यो केआईसँग रियाक्सन गर्यो भने के बन्ला त भन्दाखेरि यो भनेको रिडक्स रियाक्सन हो कि होइन भन्दा त मलाई। त्यो पोटासियम छ नि त यहाँनिर, जेनरली पोटासियम भनेको त अल्काली मेटलहरू आयो भने नि जेनरली रिडक्स रियाक्सन हुँदैन। एक दुईवटा चाहिँ अब जस्तो हामीले उतापट्टि उसमा पढाएको थियो नि क्लोरिन र सोडियम हाइड्रोक्साइडको, त्यो रिडक्स रियाक्सन भन्दा पनि डिस्प्रोपोर्सनेसन रियाक्सन थियो। त्यो जेनरली अल्काली मेटलहरू इन्भल्भ भयो भने रिडक्स रियाक्सन हुँदैन। त्यसमा के भन्छ होला?
एडिसन।
एडिसन त झन् पोसिबलै हुँदैन नि यो त।
Double displacement.
हो, डबल डिस्प्लेसमेन्ट हुन्छ यहाँनिर है त। यहाँ बन्ने भयो मर्क्युरिक आयोडाइड भन्छ, HgI2 HgI plus के बन्ने भयो? केसिएल। त्यसपछि HgI2 हो। यहाँ पछि चाहिँ अलिकति थोरै थोरै अलिक फरक कुरा छ है त। मर्क्युरिक आयोडाइड बन्यो, मर्क्युरिक आयोडाइडलाई फेरि हामी यहाँनिर केआईसँग रियाक्सन गर्छौँ है त। केआईसँग रियाक्सन गर्यो भने के बन्छ होला त है त। ब्यालेन्स गर्न यहाँनिर 2 राखिदिएको हुन्छ। अब भनेको चाहिँ के हुन्छ भने अब यहाँनिर कम्प्लेक्स फर्मेसन हुन्छ क्या यहाँनिर। यो भनेको अब 2 चाहिँ ब्यालेन्स गर्न राख्ने कुरा भयो, त्यतिकै राखिदिएँ मैले ब्यालेन्स गर्नलाई। अब यसको रियाक्सनमा के हुन्छ भने K2, दुईटा पोटासियम छ, K2, mercury कतिवटा छ? एउटा। आयोडिन कतिवटा?
चारवटा।
हो, यो भनेको K2HgI4, यो एउटा कम्प्लेक्स बन्छ हैन, कम्प्लेक्स बन्यो। यो कम्प्लेक्सलाई यदि मैले है त यदि KOH मा डिजल्भ गर्यो भने एउटा रिएजेन्ट बन्छ, त्यो रिएजेन्टको नाम के हो?
नेस्लर।
हो, नेस्लर रिएजेन्ट। के को लागि युज हुन्छ यो? के को लागि युज हुन्छ?
Detection for ammonia compound.
Ammonia compound होइन, अमोनिया।
एमोनियम
अमोनिया ग्यासकै लागि युज हुन्छ यो। आयोडाइड अफ मिलन्स बेस भनेर पढाएको थियो नि तिमीहरूले नन मेटलमा है, त्यो नन मेटलको कुरा हो, त्यो उतातिर पढ्दै गर्नु होला। अहिले सिम्पली हामीले पढ्न खोजेको कुरा के हो भने नेसनल्स रिएजेन्ट बनाउने भनेको चाहिँ मर्क्युरी क्लोराइडबाट हो, सबभन्दा इम्पोर्टेन्ट कुरा है त। So which of the following is use in the preparation of Nessler's reagent भन्यो भने मर्क्युरी क्लोराइड है। सो मर्क्युरी क्लोराइडलाई पहिला हामी केआईसँग रियाक्सन गर्छौँ, HgI2 बन्छ। HgI2लाई फेरि केआईसँग रियाक्सन गर्यो भने कम्प्लेक्स बन्छ K2HgI4 है त। यो कम्प्लेक्सको नाम चाहिँ अब खास गरेर यो के कमन नामहरू त ठिकै छ, यसको तिमीलाई नामै लेख्न मन लाग्यो चाहिँ पोटासियम, आइयुपिएसी नेम त हुन्छ यसको, पोटासियम भयो। अनि टेट्रा आयोडो भन्छ, आयोडिन चारवटा छ नि त, आइयुपिएसी नेम हो टेट्रा आयोडो भन्छ क्या यसलाई है त। त्यो टेट्रा आयोडो। अनि मर्करी छ यहाँनिर, यसलाई चाहिँ मर्क्युरेट भन्छ क्या, मर्क्युरेट। अनि मर्करीको अक्सिडेसन स्टेट यहाँनिर +2 हुन्छ, त्यही भएर यहाँनिर हामी लेख्छौँ सेकेन्ड भनेर, यस्तै सेकेन्ड है। बट अब यो खास नाम चाहिँ इम्पोर्टेन्ट कुरा भयो, नामको लागि टेन्सन नलिऊ है यो, अब त्यसै भनिदिएको मात्रै हो। यसरी नाम लेख्ने गर्छ कि आइयुपी सिस्टम, पोटासियमको पोटासियम भइहाल्यो, टेट्राआयोडिन टेट्रा आयोडो भन्ने क्लोरो फ्लोरो भन्ने गर्छ कि आइयुपिसीको आफ्नै तरिकाहरू छ। टेट्रा आयोडो, मर्करीलाई मर्क्युरी, हामीले यसको नाम के लेखाएको थियो तिमीले, यसको नाम भन्न सक्छौ? K4FeCN6 को नाम कसैलाई थाहा छ?
Potassium ferrocyanide.
त्यो त कमन नेम भयो पोटासियम फेरोसाइनाइड, आइयुपिएसी। त्यो पोटासियम लेख्छ अनि साइनाइडको 6 हो यो, साइनाइड कतिवटा छ?
Potassium cyanoferrate.
Hexa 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 cyano भन्छ क्या, हेक्जा साइनो फेरेट भन्छ, फेरेट फेरेट। अनि आइरनको अक्सिडेसन 2 यहाँ लेख्ने गर्छ, सेमै मेथड हो क्या यो पनि लिगान्डको नाम आयो, कतिवटा भन्ने आउँछ, चार टेट्रा भयो। अनि जस्तो कि यहाँनिर हामीले हेक्जा साइनो भन्यो नि, साइनो, त्यो साइनो ओ किन आयो भन्दाखेरि एनायन्सहरूको नाम चाहिँ ओबाट एन्डिङ गर्ने गर्छ क्या, चाहिँ आयोडो, अनि त्यसपछि आइरनमा लास्टमा एट भनेर आयो नि, एट, यहाँ पनि के आयो, एट आयो, मर्क्युरेट, अनि सेकेन्ड भनेको अक्सिडेसन स्टेट है। त्यो हाम्रो कोर्समा चाहिँ छैन कम्प्लेक्सहरूको नोमेनक्लेचर होइन, यति मात्रै भनिदिएको मैले। ल एनिवे, त्यो कम्प्लेक्स बन्यो, त्यो कम्प्लेक्सलाई हामीले केओएचमा डिजल्भ गर्छौँ है त। केओएचमा डिजल्भ गरेपछि एउटा रिएजेन्ट बन्छ जसलाई भन्ने गर्छौँ हामी नेस्लर्स रिएजेन्ट। यो पनि साह्रै इम्पोर्टेन्ट है, यो प्रायः सोध्ने क्वेसनमा पर्छ यो। ल यो भयो एक्सन विथ केआई सोल्युसन है त। अगाडि बढौँ।
बढौँ सर।
अब एक्सन विथ अमोनियामा जानुभन्दा अगाडि म हिजो भन्नाले हिजो त क्लासै भएन, यो अगाडि एउटा हामीले यस्तो एउटा पढाएको थियौँ नि, Hg2Cl2 plus ammonium hydroxide के बनाएको थियो भन्दा त?
Hg plus Hg NH2
Hg plus थियो होइन, Hg plus अनि मर्क्युरिक, यहाँ दुईटा मर्करी छ नि त, दुईटा मर्करी मध्ये एउटा मर्करी यहाँ, अर्को मर्करी बाँकी छ, यो भयो। अनि एउटा यो NH2 हुन्छ, त्यसै मर्क्युरिक अमाइडो क्लोराइड हो, यो बनाएको थियो। यसपछिको अब अमोनियम क्लोराइड बन्छ, खास इम्पोर्टेन्ट कुरा भएन। हामीले यो जुन भनेको थियो मर्क्युरिक अमाइडो क्लोराइड चाहिँ व्हाइट कलर हुन्छ, तर दुइटैको कम्बिनेसन चाहिँ के हुन्छ? दुइटैको कम्बिनेसन
ब्ल्याक हुन्छ।
त्यो र ब्ल्याक आउने भएको हुनाले यो हामीले मर्क्युरस क्लोराइड अथवा मर्क्युरस नाइट्रेट, मर्क्युरस नाइट्राइटलाई के को टेस्टमा युज गर्ने भनेको थियौँ हामीले?
एमोनिया।
अमोनिया। अमोनियासँग यही त हो नि अमोनिया भनेको चाहिँ अमोनियासँग मर्क्युरस क्लोराइडले ब्ल्याक रेजिड्यू बनाउँछ र ब्ल्याक हाम्रो फिल्टर पेपरमा देखिन्छ भनेको थिएँ मैले। चाहिँ ब्ल्याक देखिने भएको हुनाले मर्क्युरिक क्लोराइडलाई चाहिँ अमोनिया टेस्टमा युज गर्न मिल्यो है त। मर्क्युरिकलाई यही काम मर्क्युरसले गर्न सक्छ कि सक्दैन त? यही काम मर्क्युरसले गर्ला कि नगर्ला? यहाँ त मर्क्युरिक छ, +2 स्टेटमा छ। चाहिँ मर्क्युरिक क्लोराइड छ भने के बन्छ होला त? मर्करी त एउटा मात्रै छ र मर्करी एउटा मात्रै छ भने फेरि मर्करी प्लस अनि यहाँनिर एचजी होइन NH2 chlorine बन्न सक्छ कि सक्दैन भन त? यो हो, किन सक्दैन भने मर्करी कतिवटा छ यहाँ?
सक्दैन। एउटा।
एउटा मात्र छ हो, त्यही भएर यो यहाँनिर बन्दैन है। मर्क्युरिक अमाइडो क्लोराइड बन्यो, त्यसपछि अब अमोनियम क्लोराइड बन्ने कुरा त छँदैछ है। यो जुन बन्यो नि, यो यसको नाम हामीले राखेका थियौँ mercuric amido chloride, mercuric amido chloride है त। यो कुन कलरको हो यो? यति यति
व्हाइट।
व्हाइट कलर हो। त्यो व्हाइट कलर भनेपछि अब तिमीले फिल्टर पेपर लियो होइन, त्यो फिल्टर पेपरमा यसको सोल्युसनलाई सोक गर्यो, सोक गरेर त्यसमा अमोनिया ग्यासलाई पास गरायो भने फिल्टर पेपरमा त व्हाइट देखिन्छ कि देखिन्छ व्हाइट? अब यहाँनिर फिल्टर पेपरमा
देखिन्न,
देखिँदैन। यसलाई अमोनिया ग्यासलाई टेस्ट गर्न मिल्ने कि नमिल्ने त? हो, नमिल्ने है। तर अमोनिया ग्यासको टेस्टमा हामीले मर्क्युरस युज गर्न मिल्छ, मर्क्युरिक युज गर्न मिल्दैन है त। This compound does not give taste of ammonia है त, लेखिराख्दा हुन्छ यो। This compound does not give taste of ammonia, किनकि व्हाइट बन्छ। व्हाइट बनेपछि त हाम्रो फिल्टर पेपरमा त डिस्टिङ्ग्विस हुँदैन, फिल्टर पेपरमा डिस्टिङ्ग्विस भएन भने त्यसले टेस्ट दिँदैन भन्छौँ। ल यो भयो है त। यो भएसमा चाहिँ मर्क्युरिक अमाइडो क्लोराइड बन्छ, व्हाइट बन्छ। ल अब एक्सन विथ हिटको कुरा गरौँ। ल के भन्छ त यो कुरा हामीले यहाँ यसो हेरेर फेरि म रिमाइन्ड गराउँ तिमीहरूलाई। Hg2Cl2लाई पनि हामीले हिट गरेका थियौँ हो। हिट गर्दाखेरि यहाँ दुईटा मर्करी छ नि त, दुईटा मर्करी छ, पहिला एउटा मर्करी छुट्टिन्छ अनि प्लस यहाँनिर HgCl2 बनाएको थियो। सम्झना छ कि छैन यो कम्पाउन्ड? हो। अब यहाँनिर त एउटा मात्रै मर्करी छ। मैले धेरैचोटि भनेको छु मर्करीको कम्पाउन्डहरू भनेको मर्करीको र सिल्भरको कम्पाउन्डलाई हिट गर्यो भने केमा कन्भर्ट हुन्छ भनेको थियौँ हामीले? एलिमेन्टमा, मेटलमा। यहाँ पनि त्यही डाइरेक्ट यहाँबाट के हुन्छ भने यो यहाँबाट ब्रेकडाउन हुन्छ, ब्रेकडाउन भएर मर्करी प्लस के बन्ने भयो? Cl2। यही त हो नि, यही कम्पाउन्ड। ए, यसलाई फर्दर तिमीले हिट गर्यो भने यो मर्करीमा कन्भर्ट हुन्छ, मर्करी प्लस यहाँबाट क्लोरिन छुट्टिन्छ है त। यो त्यो मर्क्युरस क्लोराइडबाट मर्क्युरस क्लोराइडलाई हिट गर्यो भने मर्करी प्लस मर्क्युरी क्लोराइडमा कन्भर्ट भयो। त्यो नम्बरबाट थाहा हुन्छ कि नम्बर दुईटा दुईटा मर्करी छ नि त, एउटा मर्करी छुट्यो, एउटा मर्करी बाँकी छ, अनि फेरि यसलाई पनि हिट गरिदियो भने मर्करी प्लस क्लोरिनमा कन्भर्ट हुन्छ है। त्यो एक्सन अफ हिट्स पनि इम्पोर्टेन्ट छ यो दुइटैको लागि, किनकि यो अलिकति इम्पोर्टेन्ट रियाक्सन देखिन्छ नि त। मर्क्युरसबाट मर्क्युरिक बन्छ, मर्क्युरिकबाट फेरि मर्करी बन्छ। ल, यो भयो एक्सन विथ हिट। यस्तो खालको रियाक्सन्सहरू एकदम रेयर हुन्छ। रेयर भनेको एउटा सिल्भरले यस्तो रियाक्सन देखाउँछ, अर्को मर्करीले। सिल्भर नाइट्रेट हामीले पढाइ होइन अस्ति, AgNO3, AgNO3लाई हिट गर्दा के भएको थियो? Less than 450।
Ag plus.
Silver oxide.
पहिला बनाएको थियो सिल्भर नाइट्राइट प्लस यहाँबाट O2 बनाएको थियो होइन। फेरि यसलाई अलिकति हिट गरिदियो भने अब बल्ल ब्रेक हुन्छ क्या यो।
Silver plus
NO2मा। तर फाइनली कुरा के भयो भने एकैचोटि यसलाई हामीले डाइरेक्ट हिट गरिदियो होइन, ग्रेटर देन 450मा हिट गरिदियो त डाइरेक्ट केमा कन्भर्ट हुँदो रहेछ? सिल्भर प्लस NO2 plus केमा? O2।
Oxygen.
Finally बन्ने त लो टेम्परेचर हाई टेम्परेचरको कुरा मात्रै हो है त। त्यस्तो खालको रियाक्सन एउटा सिल्भरको कम्पाउन्डले देखाउँछ, अर्को भनेको मर्करीको कम्पाउन्डले देखाउँछ, जहाँनिर त्यो कम्पाउन्डले हिट गर्दाखेरि डाइरेक्ट केमा कन्भर्ट हुँदो रहेछ? मेटलमा। त्यो डाइरेक्ट मेटल बनाउने भनेको एउटा मर्करीको कम्पाउन्ड, अर्को भनेको सिल्भरको कम्पाउन्ड। अरूमा डाइरेक्ट मेटल कतै पनि बन्दैन है। ल, यो भयो के को कुरा भन्दाखेरि मर्क्युरिक क्लोराइडको एक्सन अफ हिट। ल, यो त पढिहाल्यौँ हामीले। ल, युजेसमा यसको मर्क्युरिक क्लोराइडको सबभन्दा इम्पोर्टेन्ट युज भनेको एउटा चाहिँ एन्टिसेप्टिक सल्युसन हो। यो खास गरेर यो अपरेसन थिएटरहरूमा है त, अपरेसन थिएटरहरूमा जुन यो के भन्छ त्यसलाई, सिजरहरू हुन्छ नि काट्ने, त्यो जति पनि अपरेसनका त्यो औजारहरू, त्यसलाई चाहिँ डिसइन्फेक्टेन्ट बनाउनलाई 0.1% सल्युसन युज गर्ने गर्छ। त्यो खास गरी मेडिकल फिल्डमा चाहिँ यसलाई चाहिँ युज गर्ने भयो डिसइन्फेक्सनको लागि। त्यसपछि अर्को सबभन्दा इम्पोर्टेन्ट युज भनेको चाहिँ नेस्लर्स रिएजेन्ट हो है त। नेस्लर्स रिएजेन्ट बनाउनलाई युज गर्ने भयो, जसले अमोनिया ग्यास टेस्ट गर्छ है त। त्यो दुईटा भनेको सबभन्दा इम्पोर्टेन्ट युज, अदरवाइज चाहिँ टक्सिक सब्सटान्स हो। त्यो टक्सिक हो भनेपछि त्यति धेरै युज हुँदैन। अब टक्सिक भनेपछि एउटा एन्टिसेप्टिकको लागि युज हुने भयो, अर्को भनेको नेस्लर्स रिएजेन्ट बनाउनलाई युज गर्छ। यो बाहेक त्यस्तो धेरै इम्पोर्टेन्ट यसको काम छैन है। अर्को भनेको फेरि मर्क्युरस क्लोराइड त छँदैछ, यो नेस्लर्स रिएजेन्ट बनाउन पनि युज हुने भयो। मर्क्युरस क्लोराइड भनेपछि मर्क्युरिकलाई नै फेरि हामी मर्क्युरस क्लोराइडमा कन्भर्ट गर्न सक्छौँ क्या, त्यो पनि युज लेख्न मिल्यो। ल, त्यसो भए मर्करी अथवा मर्करीका कम्पाउन्डहरू है, मर्करी अथवा मर्करीका कम्पाउन्डहरू खायो भने के हुन्छ होला? टक्सिक हो कि कस्तो हो? मर्करी अथवा मर्करीका कम्पाउन्डहरू क्या। अलिकति थोरै मर्करी पोइजनिङको कुरा गरौँ है त। पहिलो कुरा हेर, मर्करीका प्राय compounds, most compounds of mercury are insoluble, water insoluble. Insoluble भन्नाले वाटरकै कुरा हामी गर्छौँ है त, वाटरमा इन्सोल्युबल हुन्छ हो। अब तिमीले कुनै सब्सटान्स खायो है त, जुन वाटरमा इन्सोल्युबल छ भने हाम्रो बडीले त्यसलाई डाइजेस्ट गर्छ कि गर्दैन होला?
गर्दैन।
गर्दैन। त्यो तिमीले प्लास्टिक खायो भने त प्लास्टिक हाम्रो बडीमा त डिजल्भ हुँदैन, डाइजेस्ट हुँदैन, त्यो जस्ताको त्यस्तै एक्सक्रिट हुने भयो। यो यही हो कि सबभन्दा इम्पोर्टेन्ट कुरा। हामी के बुझ्ने गर्छौँ भने मर्करीका सबै कम्पाउन्डहरू टक्सिक हुन्छ, होइन। मोस्ट कम्पाउन्ड जुन चाहिँ मर्करीको त्यो वाटरमा इन्सोल्युबल हुन्छ, त्यही भएर के हुन्छ भने they are not very toxic if swallowed. खाइहाल्यो भने पनि त्यति मरिहाल्ने गरेर टक्सिक हुँदैन कि, यसको अलिकति टक्सिक इफेक्ट देखिएला होइन, त्यो क्योर गर्न सकिन्छ। त्यो मर्करीका मोस्ट कम्पाउन्डहरू जुन वाटर इन्सोल्युबल हुन्छ त्यो यदि हामीले खाइहाल्यो भने हाम्रो बडीले त्यसलाई डाइजेस्ट गर्दैन, त्यो तिनीहरू त्यति साह्रै टक्सिक चाहिँ हुँदैन। तर volatile or soluble mercury compounds are highly toxic.
तर यदि सोल्युबल, सोल्युबल भनेको वाटर भनेर बुझ्नु पऱ्यो है त। सोल्युबल छ भने हाम्रो बडीमा डाइजेस्ट हुने भयो। भोलाटाइल भनेपछि हाम्रो नाकबाट भित्र छिर्ने भयो है त। त्यो पनि भोलाटाइल र यदि मर्करीका सोल्युबल कम्पाउन्डहरू छ भने मात्रै के हुन्छ त? टक्सिक हुन्छ। सबैभन्दा बढी टक्सिक भनेको चाहिँ मर्करी कुन फर्ममा हुन्छ भन्दाखेरि भेपर फर्ममा हेर है, मर्करीको भेपर है त। मर्करीको भेपर हाम्रो बडीमा इन्टर गर्यो है त, अथवा मर्करीको अर्ग्यानिक कम्पाउन्ड यदि हाम्रो बडीमा इन्टर गर्यो भने हो यो चाहिँ हाइली टक्सिक हुन्छ है। त्यसको मतलब अर्ग्यानिक कम्पाउन्डहरू चाहिँ हाइली टक्सिक भयो, इनअर्ग्यानिक चाहिँ त्यति धेरै टक्सिक हुँदैन। जस्तो अघि हामीले कोरोसिभ सब्लिमेटको त कुरा गऱ्यौँ होइन र, कोरोसिभ सब्लिमेट खायो भने टक्सिसिटी त हुन्छ। अब त्यसको एन्टिडट भनेको त्यस अन्डा खाऊ कुरै सिद्धियो होइन र, सजिलै गरेर ऊ हुँदो रहेछ नि त। भनेपछि इनअर्ग्यानिक कम्पाउन्डहरू जुन छ नि, इनअर्ग्यानिक कम्पाउन्डमा पनि यदि वाटर इनसोल्युबल छ, इनअर्ग्यानिक कम्पाउन्डमा पनि यदि वाटरमा इनसोल्युबल छ भने तिनीहरू खासै टक्सिक चाहिँ हुँदैन, not toxic. टक्सिकै नहुने त होइन, टक्सिक त अब भातै धेरै खायो भने पनि टक्सिक हुन्छ, अरूको त कुरै छोडिदियो होइन र। अब केमिकल हो, केमिकलमा त अलिअलि टक्सिसिटी नहुने त कुरै भएन, तर हामीले सोचे जस्तो चाहिँ टक्सिक हुँदैन है। त्यो इनअर्ग्यानिक कम्पाउन्डहरू जुन वाटरमा इन्सोल्युबल हुन्छ त्यो टक्सिक हुँदैन। त्यो मर्करीको सबैभन्दा टक्सिक फर्म के रहेछ त? एउटा भेपर, अर्को के रहेछ त? अर्ग्यानिक है त। यदि मर्करी अर्ग्यानिक कम्पाउन्डमा यदि बसेको छ भने, अर्ग्यानिक कम्पाउन्डको डेरिभेटिभ बनाएर बसेको छ भने त्यो हाइली टक्सिक हुन्छ। त्यो गर्छ के त हाम्रो बडीमा अहिले? जस्तो सर्पले टोक्यो भने त्यसलाई भन्छ हेमोटक्सिक हो, त्योभन्दा बढी थाहा होला यी कुराहरू, टर्म्सहरू। त्यसै गरेर साइनाइड खायो भने कुन टक्सिक हो?
अर्ग्यानिक।
साइनाइड खायो भने मान्छे मर्छ नि, त्यो टक्सिसिटीको नाम के हो?
न्युरोटक्सिक।
हो, न्युरोटक्सिक हो। सिधै सेन्ट्रल नर्भस सिस्टम, खास गरेर त्यो हाम्रो साइटोक्रोम हुन्छ नि, साइटोक्रोमलाई डिएक्टिभेट गरिदिन्छ। साइटोक्रोम डिएक्टिभेट हुनु भनेको, अब साइटोक्रोम भनेको इलेक्ट्रोनलाई ट्रान्सपोर्ट गर्ने होइन त, इलेक्ट्रोनलाई हाम्रो बडीमा ट्रान्सपोर्ट साइटोक्रोमले हो, साइटोक्रोमलाई डिएक्टिभेट गरिदिन्छ, इमिडिएटली मान्छे मर्छ। त्यो भनेको चाहिँ न्युरोटक्सिक है। अब पोइजन्सहरू, स्नेक भेनमहरू भनेको चाहिँ तिनीहरू भनेको चाहिँ हिमोटक्सिक हो। यो चाहिँ के हो त? यसले के गर्छ? यसले के गर्छ भने मर्करीको भेपर अथवा मर्करीका अर्ग्यानिक कम्पाउन्डहरू हामीले खायो भने यसले के गर्छ भने नि, मर्करीका कम्पाउन्डहरूले एक्टिभ इन्जाइमलाई इनएक्टिभ इन्जाइममा कन्भर्ट, मेन यसको यो इन्जाइमलाई अट्याक गर्छ क्या यसले चाहिँ। अब यसलाई कुनै टर्म चाहिँ मलाई थाहा छ, कुनै टर्म इन्जाइमलाई डिएक्टिभेट गरेर आउने टक्सिसिटी कुनै टर्म हुनसक्छ मेडिकल फर्ममा, छोडिदिउँ त्यसलाई, चाहिएन अहिले। मेन यसको टक्सिक इफेक्ट कहाँ देखिन्छ भन्दाखेरि इन्जाइम्समा, इन्जाइम्सलाई डिएक्टिभेट गरिदिन्छ। अब हाम्रो बडीमा इन्जाइम भनेको त बायोलोजिकल क्याटलिस्ट हो, हरेक मेटाबोलिक रियाक्सनहरू इफेक्टेड हुन्छ यो, अनि मान्छे मर्छ है। मान्छे अथवा कुनै पनि लिभिङ अर्ग्यानिजममा इफेक्टेड त्यो देखिन्छ। इन्जाइमै डिएक्टिभेट हुने बित्तिकै भएभरको सबै मेटाबोलिक रियाक्सन्स, इन्जाइमेटिक रियाक्सन्सहरू डिस्टर्ब हुने भयो। यो टक्सिसिटी मर्करीको छ, यसले इन्जाइमलाई अट्याक गर्छ भन्न खोजेको है। एक्टिभ इन्जाइमलाई इनएक्टिभ बनाइदिन्छ, सबै मेटाबोलिक रियाक्सन इफेक्ट हुने भयो। यसको टक्सिसिटी चाहिँ इन्जाइमेटिक टक्सिसिटी हो क्या है। ल, त्यसको कन्क्लुजन के आयो भने मर्करीका सबै कम्पाउन्डहरू टक्सिक हुँदैन। इभन मर्करी पनि हामीले लिक्विड फर्ममा हुन्छ नि, मर्करी नै खाइहाल्यो भने पनि, अब धेरै खायो भने त टक्सिसिटी होला, अलिअलि खाँदै मात्रै मर्करी, जस्तै गाउँघरमा तिमीहरूले सुनेको होला, यो गाई बस्तुलाई खुवाउने गर्छ नि मर्करी, थाहा छ तिमीहरूलाई? भैँसीलाई गाईहरूलाई खुवाउने गर्छ नि अलिअलि।
Yes sir.
थाहा छ? धेरैलाई थाहा छैन होला। अब गाउँघरमा अब आजभोलि त भैँसी सैँसी कसले पाल्नु र होइन, एनिवे खुवाउने गर्थ्यो कि। यसको मतलब के भन्दा उनीहरूले त पनि खासै टक्सिक भइदियो भए त त्यो इफेक्ट त एनिमलहरूमा पनि देखिनु पर्ने, देखिँदैन। त्यो मर्करी पनि सोलो गर्यो भने खासै फरक पर्दैन। चाहिँ मर्करी अथवा मर्करीका इनअर्ग्यानिक कम्पाउन्डहरू जुन वाटर सोल्युबल हुँदैन त्यो टक्सिक हुँदैन, पहिलो कुरा है। टक्सिक हुने भनेको चाहिँ वाटर सोल्युबल कम्पाउन्डहरू अलिअलि टक्सिक हुन्छ र सबैभन्दा बढी टक्सिक हुने भनेको चाहिँ मर्करीको भेपर र मर्करीका अर्ग्यानिक कम्पाउन्डहरू। त्यो हाम्रो बडीमा गयो भने इन्जाइमलाई इनएक्टिभेट गरिदिन्छ होइन, त्यसपछि यसको टक्सिक।
मर्करीको त्यो अर्ग्यानिक कम्पाउन्ड कुन हो?
अर्ग्यानो मर्करी कम्पाउन्ड, यो अर्ग्यानो लिथियम कम्पाउन्ड भन्छ नि हामीले, जस्तो कि फर इक्जाम्पल पख है, कुन अर्ग्यानिक आरएमजिएक्स है त, आरएमजिएक्स भने थाहा छ?
Yes sir.
हो, त्यस्तै गरी आरएचजिएक्स पनि हुन्छ, ठ्याक्कै यस्तै कम्पाउन्ड हुन्छ एउटा।
ग्रिग्नार्ड रिएजेन्ट जस्तै पनि बनाउन मिल्छ, म्याग्नेसियमको ठाउँमा मर्करी राख्न मिल्छ। यस्तो अर्ग्यानोमेटालिक कम्पाउन्ड त थुप्रै छ नि, पढाएको छैनौ र कतै? अर्ग्यानोमेटालिक कम्पाउन्ड भन्ने गर्छ। त्यो अर्ग्यानिक कम्पाउन्ड भनेको चाहिँ यस्तो खालको अर्ग्यानोमेटालिक कम्पाउन्ड हो। त्यो अर्ग्यानिक कम्पाउन्ड भनेको अब कुनै पनि आरसँग, आर ग्रुपसँग एजी जाने भयो अर्ग्यानोमेटालिक कम्पाउन्ड हो है त। त्यस्तो अर्ग्यानोमेटालिक कम्पाउन्डहरू मर्करीको बन्छ। यो यस्तो कम्पाउन्ड चाहिँ टक्सिक हुन्छ कि। ल, यो भयो मर्करीको टक्सिक इफेक्ट है। ल, एक दुईवटा क्वेसन छ, यो तिमीहरू स्क्रिनसट लियो है त।
हाइड्रागाइरम 1 बढी।
ल भयो, यो भयो।
भयो।
ल, Latin name of mercury.
D number.
D number hydrargyrum.
ल, मैले स्क्रिनसट लियो भनेपछि लिनु है। अहिले पख के भनेको यो हाइड्रा अनि आर्जिरम भने के हो यो? हाइड्रा भनेको वाटर, हाइड्रा भने हाइड्रो हो यो वाटर, आर्जिरस भनेको सिल्भर। यो मर्करी कस्तो देखिन्छ त यो? पानी त पानी कस्तो देखिन्छ?
सिल्भर
सिल्भर जस्तो देखिन्छ यो, होइन र? बग्ने पानी बग्छ नि त्यो पानी बग्ने हो, सिल्भर जस्तो देखिन्छ। हो, यसरी नाम राखिएको खास गरी यो यसमा चाहिँ ल्याटिन नेम हो यो। त्यो भनेको पानी जस्तो बग्छ, सिल्भर जस्तो देखिन्छ, त्यसको नाम चाहिँ हाइड्रो अनि आर्जिरसबाट चाहिँ हाइड्रो आर्गियम राखेको यो। त्यो भनेको मर्करीको नाम हो यो। कहिलेकाहीँ यस्तो पनि क्वेसनहरू सोधिन सक्छ है त। ल ल, नेक्स्टमा गएँ त म। When cinnabar is roasted, product obtained are
HgO plus SO2।
Cinnabar भनेको यो, यसलाई रोस्टिङ गर्यो भने, रोस्टिङ गर्नु भनेको अक्सिजनको प्रेजेन्समा हिट गर्नु चाहिँ के भन्छ?
HgO plus SO2।
HgO plus
SO2।
हो, यहीँ गएर तिमीहरू फेल खान्छौ हेर है। क्वेसन राम्रोसँग बुझ्ने यही कुरा हो। मैले के भनेको गरेँ, पहिला थ्योरी पढ्ने होइन, थ्योरी पढिसकेपछि जब अब्जेक्टिभमा जान्छौ नि हो, बल्ल तिमीहरूको नलेजलाई टेस्ट गरिदिन्छ क्या अब्जेक्टिभले कति बुझेको छ भनेर। मैले त्यति बेलै भनेको थिएँ, के भनेको थिएँ भने यो मर्करीको एक्सट्र्याक्सनमा तिनवटा स्टेप, एउटा रोस्टिङ, अर्को रिडक्सन, अर्को डिस्टिलेसन, एउटै फर्नेसमा हुन्छ भनेको थिएँ।
हजुर सर।
एउटै फर्नेसमा हुन्छ। यसको मतलब यो चाहिँ त बन्यो, यो बनी जुन हिट यहाँ हामी गर्दैछौँ नि हो, त्यही हिटले यसलाई डिकम्पोज गरेर मर्करी प्लस अक्सिजन बनाएको हो कि होइन?
हो।
कि यो छुट्टै रियाक्सन भएको? छुट्टै हुँदैन नि। जुन हिटले यो अक्साइड बनाउँछ त्यही हिटले के गरिदिन्छ? ब्रेकडाउन गरिदिन्छ। त्यो फाइनल प्रोडक्ट यो होइन कि फाइनल प्रोडक्ट के हो यो है त। त्यो के भन्दो रहेछ त? रोस्टिङ गर्यो भने के के बन्ने भयो त? एजी बन्ने भयो होइन र? यो पनि बन्ने भयो, यो पनि बन्ने भयो। यो उसको एन्सर हो नम्बर डी है। हतार हतार गरेपछि बिग्रिन्छ क्या कुरो है। जसले पनि अब्जेक्टिभ पढ्दाखेरि गर्दाखेरि चाहिँ अलिकति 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 हतार हतार नगर्ने है, बुझेर गर्नु पर्यो। ल, यो भयो। ल, नेक्स्टमा जाउँ। Extraction of mercury involve which furnace? यो त सबैलाई थाहा छ होइन, कुन हो यो?
Shaft furnace.
Shaft furnace है त। अनि which of the following process involve in shaft furnace भन्यो भने के के भएको थियो यसमा?
Reduction, distillation.
Roasting अनि रिडक्सन अनि त्यस पछाडि
रोस्टिङ पछि
रोस्टिङ, रिडक्सन, डिस्टिलेसन।
रोस्टिङ पनि, रिडक्सन पनि, डिस्टिलेसन पनि, सबै काम एउटै फर्नेसमा हुन्छ क्या यहाँनिर। प्रायः जसो रोस्टिङ चाहिँ हामी कहाँ गर्ने गर्छौँ? अरू अरू मेटलहरूमा रिभरबेरेटरी फर्नेस हो, तर यहाँ चाहिँ सबै काम एउटैमा भइरहेछ।
रिभरबेरेटरी फर्नेस।
रोस्टिङ, रिडक्सन, डिस्टिलेसन होइन, सबै एउटैमा गर्दैछौँ हामी। ल, अगाडि बढौँ।
सर, एकैछिन टु नम्बर देखाइदिनु न, टु नम्बर।
हजुर, ल टु नम्बर।
एकैछिन टु नम्बर देखाइदिनु न मलाई।
टु नम्बर आइसक्यो त हौ, आएन र?
भयो सर, भयो भयो sir.
Mercury is purified by which process?
D.
D.
यो है फिजिको केमिकल मेथड भनेको थियौँ नि हामीले। चाहिँ पहिला के गर्यौँ त? एयरमा एक्सपोज गर्यौँ होइन? एयरमा एक्सपोज रियाक्टिभ मेटलहरूले स्कम बनायो, त्यसलाई हामीले फिल्टर गरेर रिमुभ गऱ्यौँ। त्यसपछि 5% नाइट्रिक एसिडले त्यसलाई ट्रिटमेन्ट गऱ्यौँ। त्यसमा खास गरेर इम्प्युरिटीहरू, जुन मेटलहरू थियो एज इम्प्युरिटी नाइट्रिक एसिडमा डिजल्भ भएको थियो र फाइनली के गरेका थियौँ?
Vacuum distillation.
Highly pure बनाउनु छ भने भ्याक्युम डिस्टिलेसन गर्ने, अलिअलि इम्प्युरिटी चल्छ भने तब नाइट्रिक एसिडमा सिधाउँछौँ हामीले। भ्याक्युम डिस्टिलेसनले चाहिँ एकदम अझ बढी प्योर बनाइदिन्छ क्या। तिनवटा हुन्छ एक्चुअली है त। पहिला फिल्ट्रेसन गर्यो, त्यसपछि 5% नाइट्रिक एसिडले ट्रिटमेन्ट गर्यो, त्यसपछि अझ फर्दर प्युरिफिकेसन गर्नलाई यसलाई भ्याक्युम डिस्टिलेसन गर्ने गर्छ है। सो यसको प्युरिफिकेसन मेथड हो। ल नेक्स्टमा जाउँ। ल के भन्छ ल भन।
D number sir.
B.
यो भने अक्वारेजिया होइन र?
Yes sir.
Aqua regia हो नि त यो, अक्वा
भनेपछि त C1।
D number.
Aqua regia भनेकै, अक्वारेजिया भनेकै नेसेन्ट क्लोरिन होइन र?
Yes sir.
अनि मर्करीले अक्वारेजियासँग रियाक्सन गरेर के बनाएको थियो?
Ag2।
हो, सी हो यो। ल नेक्स्टमा जाउँ।
Yes sir.
Mercury loses its meniscus when it comes in contact with
Ozone.
Ozone.
O3.
हो, यो मिनिस्कस भनेर चाहिँ थाहा छ नि, यो यस्तो हुन्छ होइन, यस्तो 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 कन्भेक्स लेयर हुन्छ। जब हामीले यसमा ओजोन ग्यास पास गराउँछौँ नि, ओजोन ठ्याक्कै मिनिस्कस डिस्यापियर हुन्छ, यस्तो हुन्छ, यो डिस्यापियर भएर यस्तो, यसलाई भन्छ मिनिस्कस लस गर्यो। अनि यसैलाई हामीले अनि यसलाई फेरि इन्क्लाइन प्लेनबाट पास गराउँदा के भएको थियो, के भन्छ भनेको थियौँ?
Tailing of mercury.
Tailing of mercury.
हो, यस्तो भनेको थियो। टेल भनेको जस्तै मैले इक्जाम्पल दिएको थिएँ नि, यो जसरी हनी बक्स छ नि, हनी होइन, अब यता यता यो उल्टो भयो एक्चुअली, यो अगाडि अगाडि चाहिँ पातलो हुन्छ, पछाडि पछाडि चाहिँ मोटो हुन्छ, त्यो टेल बन्छ यहाँनिर, त्यसलाई भन्छ टेलिङ अफ मर्करी। र टेलिङ किन बन्दो रहेछ कि मर्करी भइदिए भए चाहिँ टेलिङ हुँदैन थियो, त्यहाँ मर्करी छैन अहिले, मर्करीले ओजोनसँग हो, मर्क्युरस अक्साइड बन्यो र मर्क्युरस अक्साइडको फर्मेसनले गर्दा दुईटा कुरा भयो, एउटा यसले आफ्नो मिनिस्कसलाई लस गर्यो, अर्को कुरा भनेको टेल फर्मेसन हुन्छ है।
मर्क्युरस अक्साइड।
पछि यो भयो के भन्दाखेरि ओजोनसँगको रियाक्सन हामीले पढेका छौँ। Which of the following metal dissolve in mercury?
None.
हतार नगर न, त्यही भएर
Gold, gold, gold.
Gold sir.
Gold dissolve हुन्छ नि, डिजल्भ नहुने भनेको के के भनेको थियौँ हामीले?
Tungsten, tantalum, iron, platinum.
Tungsten,
Talcum,
iron,
PT भने होइन, हो, यति यति मात्रै हो कि डिजल्भ नहुने, बाँकी सबै डिजल्भ हुन्छ। गोल्ड त मजाले डिजल्भ हुन्छ। ल यो भयो वाइफले टाउकैमा पिटी होइन। मैले तिमीहरूलाई भिडियो नै देखाए जस्तो लाग्छ त्यसको त, गोल्ड डिजल्भ भएको त देखाइने र?
देखाउनु
एमाल्गम बनायो।
त्यही त देखाएको थिएँ नि एउटा मैले, कस्तो मजाले डिजल्भ हुन्छ यो। अनि सोडियमसँग एमाल्गम बनाएको पनि देखाएको थिएँ। ल यो भयो which of the following metal dissolve in भनेपछि गोल्ड, गोल्ड डिजल्भ हुन्छ, आइरन प्लेटिनम डिजल्भ हुँदैन। यो मैले भनेको थिएँ नि तिमीहरूलाई, यो प्राय क्वेसनहरू चाहिँ कस्तो हुन्छ भन्दाखेरि तिमीहरूले अब्जेक्टिभ बिगार्ने भनेको नजानेर बिग्रिँदाखेरि ठिक, जानी जानी बिगार्छु कि कति क्वेसन यस्तो भएको थियो कि थिएन योभन्दा अगाडि इक्जाममा?
Yes, sir.
यही प्रब्लम हो कि मैले धेरैचोटि भनेको छु, गाह्रो क्वेसन बिग्रेर कहीँ प्रब्लम हुँदैन, गाह्रो सबैले बिगार्छन् हेर, बिग्रिनु पर्ने क्वेसन ल गाह्रो गाह्रो खालको थियो, आउट अफ ट्र्याक थियो, आउट अफ कोर्स थियो, त्यो बिग्रेर केही फरक पर्दैन। यस्ता सिम्पल सिम्पल क्वेसनहरू चाहिँ बिग्रिनु भयो, यसको लागि चाहिँ अलिकति प्र्याक्टिस चाहिन्छ है। यति बेला तिमी जब थ्योरी मजाले कम्प्लिट हुन्छ नि, त्यसपछि मजाले अब्जेक्टिभ प्र्याक्टिस गर है, त्यति बेला चाहिँ अब्जेक्टिभ चाहिन्छ, त्यसले अलिकति बानी बनाउने हो क्या। तर कन्सेप्ट त फेरि थ्योरीबाटै आउने, अब थ्योरी नै राम्रोसँग आउँदैन भने अब्जेक्टिभबाट नलेज हुँदैन, नलेज लिने थ्योरीबाटै हो।
त तिमीले पढेको थ्योरी कतिको मिलेको, कतिको बुझेको छ, पुगेको, पढ्न पुगेको छ कि छैन, हो त्यसलाई टेस्ट गरिदिने काम गर्छ अब्जेक्टिभले है। त्यो पछिको कुरो क्या अब्जेक्टिभ भन्ने चाहिँ। थ्योरी पढिसकेपछि दुईटा तिनवटा बुक राख्ने अगाडि झ्याम्के झ्याम अनि हेर्दै जाने हो त्यसलाई। त्यो नलेजको लागि होइन क्या अब्जेक्टिभ भने। अब्जेक्टिभ भनेको तिमीले पढेको कुरा टेस्ट गरिदिन्छ क्या अब्जेक्टिभले। Which of the following form of mercury is non-toxic?
Insoluble inorganic mercury.
Insoluble.
Insoluble.
Soluble inorganic Ag.
यो चाहिँ यो हो क्या इन्सोल्युबल। सोल्युबलमा फेरि टक्सिसिटी आउँछ है त। अर्ग्यानिक कम्पाउन्ड हाइली टक्सिक भइहाल्यो, सोल्युबल टक्सिक, मर्करी भेपर झन् हाइली टक्सिक हुन्छ है। इनअर्ग्यानिक त्यसमा पनि इन्सोल्युबल छ भने त्यो चाहिँ खासै टक्सिक हुँदैन भन्छ क्या यसले है। Insoluble organic mercury compounds. Calomel कुन हो?
A.
A number.
A
यसमा त कुनै लजिकको कुरै भएर सम्झिने कुरा भयो। यो क्यालोमेल हो। अनि यसलाई के भनेको थियौँ हामीले यसलाई चाहिँ? अनि अब्जेक्टिभ
Corrosive sublimate.
तिमीले अब जुन किताब फलो गरिरहेको छौ नि, अनि अब्जेक्टिभ पढ्दै जाँदाखेरि यो त ठिक छ क्यालोमेल हो, त्यो बाँकी पनि यसो हेर्नु क्या अप्सनहरू के के छ त्यहाँनिर, यसको नाम पनि त सम्झिनु पर्यो नि। यसलाई हामीले के भनेको थियौँ? हो, यसरी लेख्ने बानी गर्नुपर्छ कि एउटा क्वेसनमा सबै इन्फर्मेसन आओस् न। यो चाहिँ कोरोसिभ सब्लिमेट हो, सब्लिमेट भयो। यिनीहरूको त खासै कमन नेम चाहिँ हुँदैन है। ल, so when ammonia gas is passed over filter paper dipped in mercurous chloride, it turns gray black. The compound formed is. यो जुन हामीले
B number.
B.
कुरा गर्दै थियो नि, ग्रे।
B number, B.
B number.
यो
मर्क्युरस।
Yes, sir.
दुईटा मर्करी।
ए हो?
Yes, sir.
Confirm.
B.
ल, यो हो यसको एन्सर है त, मर्क्युरिक अमाइडो क्लोराइड प्लस मर्करी।
Mercury.
यो भयो अमोनिया ग्यासको टेस्ट। Nessler's reagent is
K2SGI4 plus KOH.
कुन नम्बरमा छ?
ए होइन होइन।
A नम्बरमा।
A number.
Option A.
A number.
यो हो?
हो।
ल, K2AgI4 plus KOH है त। ल, यो भयो नेस्लर्स रिएजेन्ट। ल, अब लास्टमा है त, यो कोर्समा चाहिँ छैन, अब त्यही पनि अलिकति थोरै कुरा गरिदिउँ, कहीँ कहीँ सोधिरहेको छु देख्छु मैले। त्यो गोल्डको र सिल्भरको प्युरिटी, त्यसलाई फाइननेस पनि भन्ने गर्छ। त्यो गोल्डको र सिल्भरको प्युरिटी कसरी मेजर गर्छ त है? यो सिल्भरको कुरा गरौँ पहिला। सिल्भरको प्युरिटी केमा नाप्ने गर्छ? जस्तै गोल्डलाई हामी सबैलाई थाहा क्यारेट भन्छ होइन र?
Yes, sir.
हो।
अनि डायमन्डको प्युरिटी केमा नाप्छ? डायमन्ड पनि क्यारेट हो है।
क्यारेट।
हो, डायमन्ड पनि 24 क्यारेट, गोल्ड पनि 24 क्यारेट। तर सिल्भरलाई कहिले सुनेको छ 24 क्यारेट भनेर?
छैन।
अब यो हुन अब यो सस्तो भएर हेपेको पनि होला यसलाई होइन, अलिअलि इम्प्युरिटी हाले नि कति नै घाटा हुन्छ भन्ने मतलब नगरेको होला होइन। तर यसको प्युरिटी नाप्ने भनेको युनिट फरक छ हेर, त्यसलाई भन्छ फाइननेस। त फाइननेस नै हो, त्यो गोल्ड पनि फाइननेस नै हो, सिल्भर पनि फाइननेस नै हो, दुइटैलाई फाइन नै भन्ने गर्छ।
स्मल सिस्टम।
तर यो चाहिँ माइलसिमल सिस्टम भन्ने गर्छ कि, माइलसिमल सिस्टम है। जस्तै हामीले यतापट्टि गोल्डको केसमा पनि युज हुन्छ फाइननेस है त, तर सिल्भरको केसमा चाहिँ यसलाई भन्छ माइलसिमल सिस्टम। र यो सिस्टममा चाहिँ कस्तो हुन्छ भन्दाखेरि नि, त्यहाँनिर हामी चाहिँ यो नम्बर जुन आउँछ त्यो चाहिँ पर थाउजन्डमा डिस्क्राइब हुन्छ कि। कतिमा डिस्क्राइब हुने भयो?
पर थाउजन्ड।
पर थाउजन्डमा है त। यो भनेको जस्तो है, ठिक छ। त्यो पर थाउजन्ड भने चाहिँ कस्तो हो भने यो यदि फाइननेस कुनै सिल्भरको फाइननेस यदि फाइननेसलाई चाहिँ हामीले यदि 1000 भन्यो भने त्यसलाई त्यो भनेको सिल्भर कति पर्सेन्ट प्योर हुने भयो त? 100% प्योर। त्यसको मतलब हामी सिल्भरको जुन फाइननेस छ, फाइननेस भन प्युरिटी भन, इन टर्म्स अफ कति भन्ने गर्छौँ? 1000 है त। त्यसो कुनै सिल्भरमा जस्तो कि यहाँनिर फोटो देखाएको थिएँ नि एउटा मैले, यहाँ कति लेखेको छ हेर त, कति लेखेको छ यहाँ?
999 fine zero.
हो, यो भनेको 999 फाइन भनेपछि के बुझ्नु पर्यो त यहाँनिर? 0.01% के रहेछ यसमा इम्प्युरिटी छ भने बुझ्नु पर्यो कि परेन? यो 1000 भए के हुनु पर्थ्यो? 1000 भए हो, 100% हुन्थ्यो है त। 100% त बन्नु त गाह्रो कुरो हो त, 100% त कसरी बन्छ र? जति नै इलेक्ट्रोलाइसिस गरे पनि अलिअलि अलिअलि इम्प्युरिटी त आउन सक्छ। यो 999 भन्ने गर्छ क्या यो है त। त्यो भनेको अलमोस्ट 1000 हो यो। त्यसरी सिल्भरको केसमा चाहिँ माइल्सिमल सिस्टम भन्यौँ हामीले। त्यो माइल्सिमल सिस्टमले चाहिँ सिल्भरको प्युरिटीलाई चाहिँ इन पर थाउजन्ड के गर्ने गर्छ, एक्सप्लेन गर्ने गर्छ है त। त्यो 1000 यदि त्यसको फाइननेस छ भने हामीले के बुझ्नु पर्यो? त्यो सिल्भर 100% छ। केही इक्जाम्पलहरू छ यहाँनिर हेर। इक्जाम्पलमा जस्तो कि 999 आयो भने के बुझ्नु पर्यो त? त्यो भनेको 99.9% प्योर छ भनेर बुझ्नु पर्यो है त। त्यो भन्छ फाइन अर प्योर सिल्भर भन्छ नि। त्यो हामीले जुन प्योर सिल्भर भन्ने गर्छौँ नि, हो त्यो प्योर सिल्भर भनेकै कति हुन्छ भन्दाखेरि प्योर सिल्भर, प्योर क्या प्योर, प्योर सिल्भर भनेको पनि 100% प्योर हुँदैन, 99.9% मात्रै प्योर हुन्छ है त। त्यसै गरेर ब्रिटानियामा पाउने सिल्भरहरू चाहिँ 95.8% प्योर हुन्छ। स्टर्लिङ सिल्भर भन्ने हुन्छ, त्यो भनेको 92.5% प्योर हुन्छ। ज्वेलरी बनाउनलाई जुन सिल्भर युज गर्छ नि है त, ज्वेलरी जुन बनाउने गर्छ सिल्भरको, त्यो मात्रै कति पर्सेन्ट प्योर हुँदो रहेछ त? 80% मात्रै प्योर हुन्छ, 80% है। जस्तो कि गोल्डमा एक कुरा भनेको चाहिँ कति पर्सेन्ट हुन्छ त गोल्ड ज्वेलरीमा? प्रायः जसो होइन, कसै कसैले मलाई 24 क्यारेट कि गोल्ड चाहियो भने त्यो बनाउन मिल्छ, नमिल्ने भन्ने कुरा भएन गोल्डमा। तर इन जेनरली गोल्ड ज्वेलरी बनाउँदाखेरि कति पर्सेन्ट गोल्ड युज हुन्छ थाहा छ कसैलाई? लाइक त्यो गोल्डमा कुरा गरौँ है त।
20 क्यारेट।
ल, यो भयो फाइननेस। त्यो मेन कुरा चाहिँ मैले के भन्न खोजेको भने सिल्भरको जुन प्युरिटी हुन्छ त्यो इन टर्म्स अफ कति मान्ने रहेछौँ हामीले? 1000। है, त्यहाँनिर क्यारेट भन्ने वर्ड आउँदैन, त्यहाँनिर यस्तो टर्म आउँछ नि, अनि प्युरिटी यति 99.9 आउला, यो आउने भयो, त्यो पर्सेन्टेजको टर्म भयो। अब यस्तो टर्म मेन यो चाहिँ सिल्भरको फाइननेस यति भयो भने के बुझ्नु पर्यो? यति भयो भने कति पर्सेन्ट बुझ्नु?
एकदमै राम्रो रहेछ।
99.9% प्योर।
सिल्भरको प्युरिटी यति छ भनेपछि बुझ्नु पर्यो 95.8%, 95.8% भयो। यसरी बुझ भन्न खोजेँ, यो 92.5% भयो, यो भनेको 80% भयो। त्यो सिल्भरको प्युरिटीलाई चाहिँ यसरी देखाउने गर्छ इन टर्म्स अफ 1000 पार्ट है त। त्यो सिल्भरको प्युरिटी हामी यसरी मेजर गर्ने गर्छौँ, देखाउने गर्छ। तर यो कुरा गोल्डमा चाहिँ यसरी नगरेर गोल्डमा चाहिँ हामी क्यारेट भन्ने वर्ड बढी युज गर्छौँ है त। ल, यो फाइननेस अफ गोल्ड भनेको चाहिँ पहिलो कुरा प्योर गोल्ड एकदम सफ्ट हुन्छ, हेर एकदम सफ्ट है त। त्यही भएर यसलाई अलिकति हार्ड बनाउनलाई यसमा के गर्ने गर्छ भने इम्प्युरिटी हाल्ने गर्छ र प्रायः जसो के हाल्ने गर्छ त्यसमा? कपर। कपर गोल्डमा इजिली मिक्स हुन्छ, यो इजिली मिक्स हुने भएको हुनाले गोल्डको अर्नामेन्ट्सहरू बनाउनु पर्यो भने हार्ड बनाउनु पर्ने हुन्छ र त्यो हार्ड बनाउनलाई प्राय हामी कति हाल्ने, के हाल्ने गर्छौँ त? कपर। त्यो कपर एज इम्प्युरिटी हालेर गोल्डको अर्नामेन्ट्सहरू बनाउँछ। कति हाल्ने गर्छ त्यो पनि कुरा गरौँ ल। जब यो यसको जुन फाइननेस छ है त, जस्तो कि सिल्भरको फाइननेस चाहिँ 1000 पार्टमा आयो, 1000मा होइन। यसको फाइननेसलाई चाहिँ हामी केमा मेजर गर्छौँ भन्दाखेरि क्यारेटमा, क्यारेट। त्यो फिगरमा हेर त यहाँ पनि 9999.9 भनेको छ नि, त्यो फाइननेस नै हो यो। त्यो पनि थाउजन्डकै आएन र यो फिगर हेऱ्यो नि, फिगरमा यहाँ यो हो।
Yes sir.
त यो पनि लेख्ने गर्छ, नलेख्ने चाहिँ होइन। यहाँनिर 0.9 नभएर 0.10 भइदिए भए कति हुन्थ्यो त यहाँनिर भन्ने, यो भनेको 1000% हुने भयो। 90.999.9 भन्ने बित्तिकै बुझ्नुभयो त, यो भनेको झन्डै झन्डै 1000 नै भएको भएन यो।
भयो।
1000 नै हो नि। 1000 भनेपछि अलमोस्ट 100 भनेपछि यो यसरी फाइननेस, गोल्डको पनि फाइननेसलाई रिप्रेजेन्ट यसरी नै गर्ने गर्छ। तर हामीले चलन चल्तीमा यसलाई यसरी नलेखेर के को टर्म्समा युज गर्ने गर्छौँ त? क्यारेट। त्यो क्यारेट भनेको चाहिँ कस्तो हो भने 100% यो गोल्ड, प्योर गोल्ड छ भने त्यसलाई हामी कति क्यारेट भन्ने गर्छौँ त? 24 क्यारेट्स है त। कुनै गोल्ड यदि 100% छ भने त्यो 24 क्यारेट हुने भयो। त्यसो भए अब अर्नामेन्ट्सहरू बनाउनलाई जुन हामीले गहनाहरू बनाउने गर्छौँ नि, हो त्यसको लागि चाहिँ कति क्यारेट युज हुँदो रहेछ त? 18 क्यारेट प्रायः। तर यो कुरा चाहिँ तिमीले कुनै सुन चाँदी पसलमा, सुन पसलमा गयौ भने तिमीलाई उसले भन्छ कि यति क्यारेट पैसा, उसले त हामीलाई 18 क्यारेट गोल्ड दिएर 24 क्यारेटको पैसा लिन त पाउँदैन नि त, हो कि होइन?
हो।
कुरा बुझिरहेको छु नि। हामीलाई उसले दिन्छ 18 क्यारेटको यदि कुनै ज्वेलरी बनाएर दिँदैछ भने 24 क्यारेटको पैसा लिन त पाउँदैन। अब हामी ठगिने भनेको यहीँनिर हो। उसले हामीलाई के भन्छ भने जस्तो 18 क्यारेट भनेर दियो, अब उसले 18 क्यारेट नगरेर तिमीलाई 16 क्यारेट दिएको छ भने थाहा हुन्छ त हामीलाई? हो, त्यो गोल्डमा ठग्ने भनेको हामीलाई यहीँनिर हो। 20 क्यारेटको गोल्ड तिमीलाई फर इक्जाम्पल भन्यो भने मलाई 24 क्यारेटै चाहियो, ल मान एकछिनको लागि मानौ, तिमीले भनेको मलाई 24 क्यारेटकै कुनै ज्वेलरी चाहियो, उसले अब यहाँनिर 18 क्यारेट बनाइदियो भने तिमीलाई थाहा हुन्छ? हुँदैन।
हुँदैन।
हो, एक कुरा ठग्ने भनेको हामीलाई यहीँनिर हो है।
हुँदैन।
जनरली अर्नामेन्ट्सहरू चाहिँ 18 क्यारेटै किन बनाउँछ? कारण यहाँ छ हार्डर बनाउनलाई, किनकि 24 क्यारेटको यदि हामीले चेनहरू बनायौँ भने त्यो भाँचिन्छ क्या, चाँडै खिँदै खिँदै गएर चाँडै भाँचिन्छ। त्यो नभाँचियोस्, स्ट्रङ होस् भनेर त्यसमा इम्प्युरिटी हाल्छ नै है त। र खास गरी कपरै हाल्ने गर्छ। र मोस्ट अफ the केसमा अर्नामेन्ट्स बनाउने भनेको चाहिँ 18 क्यारेटको चाहिँ किन 18 क्यारेटको बनाउने गर्छ त? त्यो बलियो बनाउनलाई, अरू के पनि भएन। त्यसो 18 क्यारेट भने कति पर्सेन्ट हो त? अब अर्थमेटिक नै, अर्थमेटिकबाट उसमा होइन र 100% भन्यो भने 24 क्यारेट हुन्छ भने 18 क्यारेट कति पर्सेन्ट हुन्छ त? सिम्पल अर्थमेटिक हो। यो भनेको 18 क्यारेट भनेपछि तिमीले के बुझ्नु पर्यो भने 24 क्यारेट भनेको त छँदैछ, 24 क्यारेटमा चाहिँ 0% इम्प्युरिटी हुने भयो। 18 क्यारेट छ भने 18 पार्ट चाहिँ गोल्ड हुने भयो, 6 पार्ट चाहिँ के राखिदिने भयो त्यसमा? अदर मेटल इम्प्युरिटी क्या। अब त्यसलाई इम्प्युरिटी नै भन्ने नै फरक परेन, इम्प्युरिटी हुन्छ है। अब जस्तै फर इक्जाम्पल 15 क्यारेट छ भनेपछि के बुझ्ने? 15 पार्ट चाहिँ आउट अफ 24, 15 पार्ट चाहिँ गोल्ड हुने भयो, बाँकी चाहिँ इम्प्युरिटी हालेको छ। 18 क्यारेट भने 18 पार्ट चाहिँ गोल्ड हुने भयो, 6 पार्ट हुने भयो अदर मेटल। अब यसरी हामीले पर्सेन्टेजमा निकाल्यो भने यसरी आउँछ। यो त सकिन्छ नि निकाल्न।
Yes sir.
18 carat भयो भने कति पर्सेन्ट भन्दाखेरि अब यो यसरी त उसबाट सिम्पल अर्थ उसबाट आउँछ यो होइन, अर्थमेटिकबाट आइहाल्छ नि त। ल, त्यो भनेको यति पर्सेन्ट गोल्ड हुन्छ, निकाल्न सक्छौ? सकिन्छ नि होइन। त्यो 100% भनेको चाहिँ 24 क्यारेट हो भने चाहिँ 18 क्यारेट भनेको कति पर्सेन्ट हो निकाल्न त ठुलो कुरै भएन नि। जनरली यसको मतलब हामीले जनरली 18 क्यारेटको जुन ज्वेलरीहरू बनाउने गर्छ त्यसमा गोल्ड कति पर्सेन्ट हुँदो रहेछ त? 75% गोल्ड हुँदो। त्यो प्रायः जसो हामीले बनाउने अर्नामेन्ट्सहरू 18 क्यारेट उसले भन्छ, पसलेले भन्ने चाहिँ भन्छ, फेरि उसले आफ्नो धर्म चाहिँ निभाउँछ। अब 18 क्यारेटमा 18 हाल्यो कि हालेन भन्ने कुरा मात्रै है। मोस्ट अफ the ज्वेलरीहरू जुन बन्छ नि डायमन्ड सरी गोल्ड ज्वेलरीहरू जनरली बनाउने भनेको चाहिँ 18 क्यारेटै हो। 18 क्यारेट बनाउनु पर्ने कारण चाहिँ त्यसको स्ट्रेन्थको लागि हो क्या, त्यो अरू केही पनि होइन। ल, यो गोल्डको भयो। सिल्भरको केसमा चाहिँ हामी 1000 पार्ट नै युज गर्ने गर्छौँ है त। गोल्डको केसमा चाहिँ 1000 वाला सिस्टम युज नगरेर यो 24 क्यारेटवाला सिस्टम चाहिँ बढी युज गर्ने गर्छ। ल, यहाँ गएर मैले कुरो सिध्याएँ हेर है। हेभी मेटल चाहिँ यति हो
अब ट्रान्जिसन मेटल
है त।
हजुरले।
अब भनेको
भोलि
ट्रान्जिसन मेटल अब हाम्रो है। ल, त्यसो अब आज सुरु नगरौँ यसलाई, अब भोलि कि के छ तिमीहरूले ब्रेक लिन्छौ, के गर्छौ? त्यो यसो गरौँ कि हामीहरू चाहिँ खास अब टाइम छ, तिमीहरूले अब एकचोटि पढ्ने होइन, अब्जेक्टिभहरू खोज्ने, अनि हामी क्लासमा डिस्कस गरौँ होइन।
पढाउनु सर।
जान्ने भनेको डिस्कसनबाट कसैले एउटा क्वेसन खोज्छ, कसैले अर्को क्वेसन खोज्छ, कसैले एउटा कुरा भेटाउँछ, कसैले अर्को कुरा भेटाउँछ। त्यो एकचोटि अब अलि पछि होइन, अब अहिले पहिला कोर्स सिधाइहालौँ। एक डिस्कसन क्लास जस्तै तिमीहरूले हामी बस्दिने मात्र कि विटनेसको फर्ममा हामी बस्दिने, तिमीहरूले के अरे भन्दाखेरि तिमी आफै आफै पढेको आफै आफै डिस्कस गर क्या। त्यो एउटाले एउटा कुरा खोजेको हुन्छ, अर्को कुरा भेटेको हुन्छ, किन सबैसँग सबै थरीको बुक छ नि त। नेट एसेस छ तिमीहरूसँग अहिले, कसैले कहाँ के भेट्छ, कहाँले के भेट्छ, त्यो एउटा प्लेटफर्म बनाउने हो कि जुमलाई। अब यो प्लेटफर्म बनाएर डिस्कस गर्ने, सर मैले यस्तो भेटेको थिएँ, उसले भन्छ मैले यस्तो भेटेको थिएँ, उसले भन्छ यस्तो भेटेको थिएँ, क्वेसन आयो, क्वेसनहरू डिस्कसन गरौँ। त्यो डिस्कसन गरेरै सिक्ने हो कि। र के हुन्छ, तिमीहरूले किताबमा पढेको कुरा भन्दा पनि अरूबाट सुनेको कुरा बढी दिमागमा सेट हुन्छ कि, हो कि होइन?
Yes sir.
हो, त्यो डिस्कसनबाट धेरै फाइदा हुन्छ होइन। पछि पछि अब सरहरूसँग मिलेर भन न।
सर, मिनामाटा डिजिजको बारेमा थोरै भनिदिनु न।
अनि यो डिजिजको यो चाहिँ जापानको कुरो हो होइन। पहिला पहिला हामीले पढाउँथ्यौँ। जापानमा चाहिँ एकचोटि के भएछ भन्दाखेरि यो मर्करी, वेस्ट मर्करीहरू हुन्छ नि, वेस्ट मर्करीलाई के गर्यो भन्दाखेरि समुद्रमा फालिदियो है त।
अनि त्यो समुद्रमा फालिदिएपछि त्यो मर्करीहरू खाइदियो कसले भन्दाखेरि माछाले, है त। अनि त्यो माछा फेरि मान्छेले मारे, अनि मान्छे त्यो माछा मान्छेले खाए। अब त्यो भनेको अब माछाको बडीमा गइसकेपछि त अर्ग्यानिक कम्पाउन्डमा कन्भर्ट हुन्छ, मर्करी मर्करी भएर त बस्दैन। अनि त्यो माछा फेरि के अरे जापानिजहरूले खाएपछि अनि रोग देखियो क्या त्यसबाट। अब त्यो रोगको नाम चाहिँ त्यो ठाउँ मिनामाटा भन्ने जुन छ नि, त्यो ठाउँमा पहिला देखिएको हुनाले त्यसको नाम त्यो राखेको हो। चाहिँ माछाबाट सरेको डिजिज हो कि यो चाहिँ भयो कसरी भन्दाखेरि पोल्युसनले गर्दाखेरि, वाटर पोल्युसन भयो, त्यो वेस्टहरू चाहिँ समुद्रमा फाले, माछाले खाए, माछा फेरि मान्छेले खाए, माछाबाट मान्छेमा लागेको त्यो रोग है। सो त्यो मर्करीसँग कनेक्ट रोग हो। अब आजभोलि छैन त्यो, त्यो पुरानो कुरा हो त्यो चाहिँ।
फेरोज सर्पेन्ट भनेको के हो सर? फेरोज सर्पेन्ट।
तिम्रो स्वरै सुनिएन राम्रो।
सर, फेरोज सर्पेन्ट।
मलाई च्याटमा लेखेर भन त के हो। टर्म्सहरू चाहिँ यस्तो हुन्छ कि पक्कै पहिला च्याट हेर्छु, एक दुईजनाले के सोधे, पाँचवटा आइसकेछ। यो च्याप्टरको क्वाड सबैको क्वाड गरौँला है, क्वाड चाहिँ सबैको गरौँला। फाइनेन्सको स्लाइड देखाइदिनु न एकचोटि ल पख सर।
एप्लाइड पनि पढाउँछ? Applied chemistry.
अनि अप्लाइड यस्तो छ क्या, यो अलिकति सिलेबस बिगारिदिएको छ कि खास नन मेटल जहाँ पढ्छौ नि है त, अप्लाइड छुट्टै हामी पढ्दैनौँ क्या। यो अप्लाइड तिमीले जसले जुन मैले पढाए पनि अथवा अरू सरले पढाए पनि यो अप्लाइड भनेको चाहिँ पहिला पहिला जोडेको थियो कि अप्लाइड अहिले छुट्याइदियो होइन। त्यो पहिला पहिला अप्लाइड भनेको जोडेर थियो, जस्तो कि अहिले के गरेको छ, सल्फ्युरिक एसिडको प्रोपर्टी एकातिर राखिदिएको छ, त्यसको म्यानुफ्याक्चर अर्कोतिर राखिदिएको छ अप्लाइडमा होइन। र एनएओएचको प्रोपर्टी एकातिर, मैले जोडेर पढाइदिएँ नि, एनओएच त हामीले सबै पढेनौँ र?
पढ्यो, पढ्न त।
तर तिमीहरूको बुकमा चाहिँ के गरेको, एनएओएचलाई चाहिँ अप्लाइडमा राखिदिएको छ, यसको म्यानुफ्याक्चरलाई प्रोपर्टीलाई एकातिर राखिदिएको छ, बुझ्यौ नि? त्यो तिमीले पढ्दाखेरि अप्लाइड भनेर छुट्टै पढ्दैन, जोडेरै पढ्ने क्या। अमोनिया पढ्दाखेरि सबै पढेर सिद्ध्याउने, नाइट्रिक पढ्दा सबै पढेर सिद्ध्याउने, सल्फ्युरिक पढ्दा सबै पढेर सिद्ध्याउने। त्यो बुकले चाहिँ दुई भागमा बाँडिदिएको छ, प्रोपर्टिज एकातिर, म्यानुफ्याक्चर अर्कोतिर। त्यस्तो होइन, त्यो पढ्दाखेरि तिमीले जसरी पढे पनि जोडेरै पढ्ने हो त्यहाँनिर है। अनि क्वाडको कुरा चाहिँ के हो भने नि, यो फेरोइक सर्पेन्ट।
पेपर ड्रगहरू छ है सर?
मैले पनि पेपर पल्पहरूमा त खासै केही छैन सर, एकचोटि पढ्ने हो। त्यस्तो यस्तो हुन्छ, अब सरले कसरी आए सरले कसरी डिभाइड गर्नु भएको छ। पेपर पल्पहरू भनेको चाहिँ अब नयाँ टपिक हो, त्यो पुरानो होइन, यो त्यो पहिला पहिला थिएन कोर्समा। पेपर पल्पहरूमा चाहिँ तिमीहरूले त्यति धेरै टाउको दुखाउनु पर्दैन। सोध्नु चाहिँ सोचेँ, फेरि मैले चाहिँ भन्न खोजेँ होइन, त्यो पेपर एन्ड पल्पमा चाहिँ सर एकचोटि पढेपछि त्यहाँ त्यस्तो बुझाइराख्नु पर्ने कुरा, पेपर होस्, पल्प होस्, सिमेन्ट होस्, यिनीहरूमा चाहिँ जस्ट इन्फर्मेटिभ हुन्छ क्या। यो सिमेन्टको अब ग्रेडहरूको कुरा होला होइन, अब अरू त के छ, सिमेन्टको मेन कुरा भनेको ग्रेड अनि त्यसको कम्पोजिसन है त। यो ग्रेड यो कम्पोजिसन, यो ग्रेड यो कम्पोजिसन सक्यो सिमेन्टको कुरा। पेपर पल्पमा पनि म्यानुफ्याक्चरिङ पार्ट मात्रै इम्पोर्टेन्ट कुरा हो। ठिक छ, त्यो पछि कुरा गरौँ ल। सोध्न त जहाँबाट नि क्वेसन त एउटा एउटा क्वेसन त हालिहाल्छ नि। ल यो के भन्ने मैले कुरा बुझेन यो है। यो एकचोटि उसमा हेर न, गुगलमा खोजेर के आउला नि।
सर।
फारोच सर्पेन्ट मैले पहिलोचोटि सुने यो, मलाई पनि थाहा छैन के रहेछ, गुगलमा खोज्यो।
सर, एकचोटि त्यो ionic mobility of alkali metal भनिदिनु न।
ल त्यो आज चाहिँ मैले भनिनँ त्यो, किनकि त्यो टाइम आयोनिक मोबिलिटी यस्तो छ र मैले त्यति बेला पनि खास त्यो भनेको कोर्सभन्दा धेरै टाढा भएर नभनेको। मैले भने कोर्सबाट धेरै टाढा गएर अहिले तिमीहरू नपढ है। अलिकति म अहिले अमोनियाको कुरा गर्दा पनि अलिकति बढी नै पढाइदिएको थिएँ त्यहाँ, त्यो कोर्समा त्यो छैन क्या। त्यो हामीले जति पनि कुरा गरेका थियौँ नि अमोनियामा, अल्काली मेटल पढ्दाखेरि सोलुबिलिटीको कुरा यो अनि ब्लू कलरको कुराहरू, हाइड्रेटेड के सरी अमोनिएटेड इलेक्ट्रोन, अमोनिएटेड केटाइनको कुराहरू त्यो पनि अब त्यो कहिलेकाहीँ कहिलेकाहीँ अब त्यो कलरसँग रिलेटेड चाहिँ अलिकति भनिदिएँ मैले। आयोनिक मोबिलिटीहरू चाहिँ पहिला पहिला धरानमा सोध्ने गर्थे, आजभोलि धरानमा अब त्यो त मोडेलै छैन हेर होइन, सबै अब कमन सिस्टम आइसक्यो। मेरो चाहिँ सुझाव के भन्दाखेरि नपढ, त्यो कामै छैन, त्यो सोध्ने कुरै भएन होइन। अब तिमीलाई इन्ट्रेस्ट लाग्छ भने भनिदिउँ होला, त्यो ठुलो कुरो छैन मोबिलिटीमा, तर अलिक टाइम लाग्छ है बुझाउनु, त्यसलाई म नेक्स्ट क्लासमा भन्नु होला।
हतार हतारमा बिग्रिन्छ है। तिमीले हाइड्रेसन बुझाउनु पर्छ, तिमीहरूलाई साइजसँग कनेक्ट गर्नुपर्छ। ठुलोले सानो बनाउँछ, सानोले ठुलो बनाउँछ, साइजलाई कम्पेयर गरेर बल्ल त्यसको आयोनिक मोबिलिटीको कुरा आउँछ। त्योभन्दा अगाडि मैले extent of hydration, degree of hydration बुझाउनु पर्छ क्या तिमीहरूलाई। त्यो टाइम लाग्छ भने झन् 15-20 मिनट टाइम लाग्छ त्यो है। नेक्स्ट क्लासमा सोधौँ भनिदिउँ है।
ए हुन्छ सर।
ल, अनि बोरोन फ्यामिली, हाइड्रोजन पेरोक्साइड पनि, सर बोरोन फ्यामिली भन्ने छैन हौ, हाइड्रोजन पेरोक्साइड पनि छैन, हाइड्रोजन पेरोक्साइड छैन सिलेबसमा। हाइड्रोजन छ, हाइड्रोजन पेरोक्साइड, ओजोन छ अलिअलि। हाइड्रोजन पेरोक्साइडबाट क्वेसन चाहिँ सोधिरहेको हुन्छ कहिलेकाहीँ। त्यो भनेको चाहिँ पुरानो कोर्सको कुरो हो कि अहिले नयाँ कोर्सको कुरो होइन। पुरानो भनेको चाहिँ जति बेला हामीसँग धरान सेसनमा छुट्टा छुट्टै इक्जामहरू हुने गर्थ्यो नि, त्यति बेला चाहिँ त्यो इम्पोर्टेन्ट थियो हाइड्रोजन पेरोक्साइड, अब अहिले छैन। तर ठिक छ, एक दुईवटा कुराहरू जुन फ्रिक्वेन्टली सोधिरहेको हुन्छ नि, पढिदिए त भइहाल्यो नि त। हाइड्रोजन पेरोक्साइड जस्तै कि मैले तपाईँलाई पिरियडिक टेबल पढाउँदाखेरि डायगोनल रिलेसनसिप अलिकति कुरा गरिदिएको थिएँ नि त, कोर्समा नभए पनि हो। त्यस्तै गरेर नन मेटल पढ्दाखेरि अलिकति हाइड्रोजन पेरोक्साइडको कुरा पढिदिनु, कुन ठुलो कुरो भएर, त्यो सिलेबसमा चाहिँ छैन। बोरोन फ्यामिली त भन्ने छँदै छैन, हाइड्रोजन पेरोक्साइड पनि छैन। यो कहिलेकाहीँ फ्रिक्वेन्टली सोध्ने क्वेसनहरू हामी इन्क्लुड गरिदिउँ होला, ठुलो कुरा भएन त्यो। ल हजुर।
फर्स्ट देखाइदिनु न।
आउँदैछु। बोल न, भन, म सुन्दैछु।
A compound of copper second which is insoluble in water but soluble in dilute acid without effervescence is.
ए पख न हौ, पख, कस्तो स्पिड गरे अरे, मैले लेख्नु परेन कुरो हो नि। ल भन, पख, एकछिनमा स्लाइड देखाइदिन्छु एकैछिन है। कम्पाउन्ड्स अफ कपर भन त, अनि के हो?
सर क्वेसन कि कम्पाउन्ड भन्ने?
क्वेसन भन न, क्वेसन भन्दै म लेख्दै पनि जान्छु।
A compound of copper second which is insoluble in water but soluble in dilute acid.
Dilute एसिडमा चाहिँ सोल्युबल होइन, ल ठिक छ।
Without effervescence is.
Without HCl मा चाहिँ पख है त, कपर सेकेन्ड चाहिँ वाटरमा इन्सोल्युबल हुने होइन, डाइल्युट एचसीएलमा सोल्युबल हुने, अनि
विदाउट इफर्भिसेन्स is भनेर।
ए dissolve in HCl without effervescence होइन। यो भनेपछि डाइल्युट एचसीएलमा विदाउट इफर्भिसेन्स भनेपछि अब आउने त कार्बन डाइअक्साइड हो, भनेपछि कार्बोनेट हुनु पर्यो। तर एचसीएलमा चाहिँ विदाउट इफर्भिसेन्स आउँछ भनेपछि इफर्भिसेन्स एउटा चाहिँ सल्फर डाइअक्साइडको आउँछ कि त कार्बोनेटको आउँछ। वाटरमा इन्सोल्युबल +2 भनेपछि अब कपर कार्बोनेट हो भने इन्सोल्युबल होइन, डाइल्युट एचसीएलमा त सोल्युबल होइन, यो एचसीएलमा सोल्युबल हुन्छ विदाउट इफर्भिसेन्स। अब कपर के हुने भयो त? यो डाइल्युट एचसीएलमा विदाउट इफर्भिसेन्स डिजल्भ हुन्छ।
अप्सन हेर्नु।
अप्सनबाट चेक गर्दा हुन्छ होला नि सर।
ल ठिक छ, ल अप्सन भन त, म त्यहाँबाट गेस गर्छु, भन त।
CuSO4।
CuSO4, यो त हुने कुरै भएन।
CuNO3 को पावर होल 2।
ओके, cupric nitrate.
अनि CuO। अनि CuOH2।
CuOH2। भनेपछि कुरा के भयो भनेपछि नि, कुरा के भयो भने यो सोल्युबल कपर सल्फेट, यो कुरै भएन। यहाँ त इन्सोल्युबल भनेको छ होइन, यो पनि सोल्युबल हो, यो हुने कुरै भएन। फर्स्ट स्टेपै सक्यो। अब यो कपर अक्साइड, कपर अक्साइड भनेपछि यो रेड अक्साइड के अरे ब्ल्याक अक्साइड, यो पनि वाटरमा इन्सोल्युबल हुन्छ। तर एचसिएलमा चाहिँ यो एचसिएलमा डिजल्भ हुन्छ विदाउट इफर्भिसेन्स भन्ने क्वेसन आयो। यो पनि एचसिएलमा, यो कपर हाइड्रोक्साइड पनि पिपिटी हो है, यो पनि इन्सोल्युबल हो। यसलाई एचसिएलसँग रियाक्सन गरायो भने पक्का अब दुईटा मध्ये एउटा हो है त, यो दुईटा मध्ये एउटा हो। अब एचसिएलमा कुन डिजल्भ हुन्छ भन्ने कुरा होइन, एम्फोटेरिक कुनै पनि होइन। एम्फोटेरिक होइन भनेपछि अब एचसिएलसँग रियाक्सन गर्नलाई हेरौँ है त, भनेपछि क्लोराइड बन्ने भयो होइन, क्लोराइड बन्नु पर्यो। यो पिपिटी हो, कपर हाइड्रोक्साइडको पिपिटी हो भनेपछि यो एचसिएलमा डिजल्भ नहोला। यो भनेपछि मेरो विचारमा चाहिँ यो हाइड्रोक्साइड हो। हाइड्रोक्साइड भनेपछि कपर हाइड्रोक्साइड है त। र कपर अक्साइडमा वा एचसिएलमा डिजल्भ हुने कसले त? एचसिएलमा डिजल्भ हुनलाई बेसिक प्रोपर्टी हुनु पर्यो होइन। बेसिक प्रोपर्टी दुइटै बेसिक हो। हाइड्रोक्साइड भनेपछि क्युप्रिक अक्साइड ब्ल्याक हुन्छ होइन। कपर हाइड्रोक्साइड भनेको पेल ब्लू पिपिटी। दुईटा मध्ये एउटा हो भनेपछि लजिक चाहियो नि त। एचसिएलमा डिजल्भ हुने लजिक भनेपछि डिजल्भ हुन्छ। मेरो यो क्युप्रिक अक्साइड एचसिएलमा डिजल्भ नभएर यो हुनुपर्छ जस्तो लाग्छ मलाई।
सर, म पनि त्यसमै कन्फ्युज भएको, दुवै बेसिक नै हो अनि फेरि।
दुइटै बेसिक हो कि, तर यो जुन छ नि क्युप्रिक अक्साइड, क्युप्रिक अक्साइड भनेको चाहिँ ब्ल्याक कलर हुन्छ क्या, यो ब्ल्याक हुन्छ। यो हामीले ब्ल्याक अक्साइड भनेर पढाएको थियौँ नि यो है त।
हजुर।
यो ब्ल्याक अक्साइड यो एचसिएलमा इन्सोल्युबल हुन्छ जस्तो लाग्छ कि मलाई यो एचसिएलमा। यहाँ त सोल्युबल भनिरहेको छ नि त डाइल्युट एचसिएलमा। बुझ्यो नि कुरो?
सर, अनि फेरि यस्तो छ, यो प्लस टूकै बुक हो, अस्मिताको छ, अनि त्यसमा फेरि त्यो ब्ल्याक अक्साइड छ नि कपरको, त्यसको त्यही नोटमा लेखेको छ, "Black oxide of copper is insoluble in water but soluble in mineral acid" भनेर लेखेको छ फेरि।
हो। यो चाहिँ अलिकति प्रोपर्टीमै जानु पर्यो। मेरो हिसाबमा चाहिँ ब्ल्याक अक्साइड हो। ब्ल्याक अक्साइड भनेपछि डिजल्भ त फेरि कपर हाइड्रोक्साइड पनि त डिजल्भ हुनु पर्यो। त्यो कपर सियुओएच। अस्मिताको किताब फेरि राम्रो छ है। फेरि त्यो किताब छ, अस्मिता किताबमा लेखेको छ भनेपछि चितिमिति त्यो रङ हुने चान्सेस हुँदैन, किन त्यहाँ सबै मैले चिनेकै सरहरू हो। कपर हाइड्रोक्साइड प्लस एचसिएल भयो भने होइन, अब यो यताबाट क्युप्रिक क्लोराइड बन्छ, यताबाट वाटर बन्छ। यसले रियाक्सन नगर्ने कारण चाहिँ के त फेरि? यो पनि त डिजल्भ हुन्छ नि क्युप्रिक हाइड्रोक्साइड होइन र? क्युप्रिक हाइड्रोक्साइड डिजल्भ नहुने त कुनै पनि कारण छैन। ल, यो त ठिक छ, ल सोल्युबल भयो मानौँ। यो फेरि इन्सोल्युबल हुने, यो चाहिँ इन्सोल्युबल चाहिँ हुने कि नहुने त फेरि कुरा आयो नि त। ल, त्यसो भए एकचोटि क्युप्रिक हाइड्रोक्साइड हेरौँ है त।
हुन्छ सर।
यो हो भन्ने कुरालाई ठिक छ मान्यो भने, यो होइन भन्ने कुरा पनि त कन्फर्म त गर्नु पऱ्यो नि त। त्यो क्युप्रिक हाइड्रोक्साइड एचसिएलमा डिजल्भ हुने कि न, यो पनि पिपिटी नै भन्छ फेरि। यो ब्ल्याक पिपिटी हो क्युप्रिक अक्साइड, यो भनेको चाहिँ पेल ब्लू पिपिटी हो कपर हाइड्रोक्साइडको। पेल ब्लू पिपिटीमा पेल ब्लू पिपिटी बन्छ, त्यसमा एचसिएल हाल्यो भने चाहिँ रियाक्सन किन नगर्ने? ल, एकचोटि म यसलाई यतिलाई कन्फर्म गर्छु म एकचोटि है। यसलाई म हेर्नु ल, त्यसपछि कुरा गरौँ। ल, एकजनाले स्लाइड भन्दै थियो, गइसक्यो कि छँदैछ?
छ सर, यहीँ छु।
म त फेरि गयो कि भनेर नि। कुन स्लाइड ल भन।
फर्स्टको।
फर्स्ट भने आजको फर्स्ट?
आजको फर्स्ट।
आजको फर्स्ट भने यहाँ छ, यहाँबाट सुरु गरेका थियौँ हामीले। ल, भन्दै जाऊ है कहाँसम्म चाहिन्छ।
भइसक्यो सर।
यति हो?
Yes sir, thank you.
अरू कसैलाई केही? एकजनाले फाइननेस भनेर सोध्दै थियो। फाइननेसको यो बोल न हौ, बोल। हरेकचोटि म यो हेर्न भ्याउँदिनँ कि यो तिमीले लेखिरहेको हुन्छौ, म आफ्नो तालमा हुन्छु। फाइननेस भनेपछि कहाँ छ?
भोलि त्यसमा ट्रान्जिसन मेटलै सुरु गर्ने हुन्छ।
एकचोटि म राजेश सरसँग कुरा गर्छु, कन्टिन्यू गर्ने हो कि तिमीलाई एक दुई दिन ब्रेक दिने हो कि? मेरो विचार चाहिँ के भने एक दुई दिन पढ है त, बिहान एक दिन डिस्कस गरौँ।
हुन्छ सर।
हो सर, सन्डेदेखि गरौँ नभए।
सर, भोलि सन्डेबाट गर्दा पनि हुन्छ सर, यो रिभिजन गर्न पनि छ सर धेरै बेसी।
हो, त्यो मैले भनेको रिभिजन।
मेटलको अलिक रिभिजन पनि गर्नुपर्छ, गरेन भने
क्वेसनहरू पनि हेर्नुपर्ने छ सर।
तिमीहरूले रिभिजन गर्ने त छँदैछ, अनि नबुझेको कुराहरू टिप्ने होइन, नबुझेको टिप्ने, अब्जेक्टिभहरू पनि हेर्ने, नबुझेको कुरा टिप्ने होइन, अनि त्यसपछि अनि क्लासमा डिस्कस गरौँ क्या।
हुन्छ सर।
गरौँ सर, सन्डेदेखि गरौँ न। सर।
हजुर।
सर, त्यो फेरोज सर्पेन्टको सर्च गर्दाखेरि त्यो यसमा दिएछ गुगलमा मर्करी टु Thiocyanate.
Mercury
two thiocyanate
भनेको यस्तो होला।
एचजी।
फाइनेसको भयो, फाइनेसको म अघि भन्दै थिएँ, भयो फाइनेस लेख्यो होइन? फाइनेसको
भइसक्यो सर, भइसक्यो।
को मान्छेहरू चाहिँ बोल्दै बोल्दैन। रेग्मीजी, रेग्मीजी किन नबोल्या हो?
भइसक्यो होला नि सर।
होइन छ, च्याट गरेर चाहिँ हो भयो पनि भन्छ, मुखले बोल्दैन। ल, यो भनेको मर्करी थायोसाइनेट एससिएन, एससिएन भनेपछि यो होल टू भयो मर्करीको, यो यस्तो हुन्छ, मर्क्युरिक थायोसाइनेट भन्छ क्या यसलाई। अनि के त यसको के छ विशेष के कुरा छ?
त्यो ब्ल्याक स्नेक लेखेको छ सर।
ए अँ, सम्झेँ मैले, हो हो, ब्ल्याक स्नेक। त्यो हामी तिमीहरूले यो कति यो तिहारमा नि एउटा ट्याब्लेट जस्तो हुन्छ, म तिमीहरूलाई भोलि नेक्स्ट क्लासमा यसको डायग्राम देखाइदिउँ ल। मसँग कुनै कुनै उसमा होला यो के अरे स्लाइडमै पनि छ यो, कुनै पुरानो स्लाइडमा छ यो। त्यो कालो एउटा ट्याब्लेट जस्तो हुन्छ क्या है, तिहारमा यो बच्चाहरूमा हामीले खेलेको हो। यसमा आगो बालिदियो भने नि यस्तो गरेर बल्दै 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 गरेर स्नेक जस्तो बन्छ। थाहा छ, देखाएको छौ यो?
अँ सर, देखेछौँ सर।
नभए युट्युबमा हेर भने आफूले पनि देखिहाल्छौ नि यो। त्यो ब्ल्याक स्नेक हो ठ्याक्कै, हामीले त खेलेकै हो यो। टेब्लेट जस्तो हुन्छ नि, आगो बालिदियो भने अनि माथिबाट यस्तो गरेर मोटै हुन्छ क्या यो, कालो भएर यस्तो गरेर यस्तो अगाडि गरेर घुम्छ क्या स्नेक जस्तो भएर। हो त्यो रहेछ, त्यो रहेछ, सम्झाएँ अहिले मैले। यस्तो हो क्या, पहिला पहिला धेरै डिटेलमा पढाइ हुन्थ्यो, आजभोलि अब यो डिटेलमा न विद्यार्थीहरूले पढ्न मान्छन्, अब टिचरहरूले पनि बिर्सिन थाले कि अब यो बल्ल अहिले
इक्जाममा पनि आउँदैन सर पढेर त्यति।
सर यो प्रिपरेसन कुन क्लोराइड हो मर्करीको सर?
कुन चाहिँ?
यो केबाट बनाउँछ? जस्तै यो हामी पढ्यौँ नि दुईटा कम्पाउन्ड मर्करीको।
मर्करीको दुईटा कम्पाउन्ड पढ्यौँ, Hg2Cl2 पढ्यौँ भने HgCl2 पढ्यौँ। अनि तिमीले सोध्ने
ए सर, कुनबाट बनाउँछ?
अनि त्यत्रो पढाइ अनि प्रिपरेसन यसको।
होइन सर, यो थायोसाइनेट HgSCN2 त्यो सेकेन्ड वाला हो।
यो यस्तो छ। अनि यो थायोसाइनेट बनाउनलाई जहिले पनि प्रिपरेसन भनिसकेपछि यो त मर्करीको सोर्स चाहिँ, अर्को भनेको थायोसाइनेटको सोर्स चाहिँ। थायोसाइनेट युज गरे पनि केएससिएन युज गरे भइहाल्यो नि, होइन र? मर्करीको कुनै कम्पाउन्ड लिने, अनि मर्करी कम्पाउन्ड अब जस्तो कि अब यो हाम्रो कोर्समा छैन, जस्तो तिमीले अब मर्क्युरी क्लोराइडबाटै बनाए पनि हुन्छ। यो त्यो मर्करी यहाँ गएर बस्ने भयो, पोटासियम यहाँ गएर बस्ने भयो, बनिहाल्छ नि त, कुन ठुलो कुरो हो।
ए।
ल ल, त्यसो भए यसो गर, रिभिजन गर एकचोटि, अनि केही कुराहरू छ भने डिस्कस पनि गरौँ ल, अनि त्यसलाई टाइम्स मेटल पनि सुरु गरौँ ल, है त।
Okay sir.
सन्डेबाट सुरु गरौँ ल।
ल।
Okay sir, good night. हस्।
Good night.